यहाँलाई न्युज रुममा स्वागत छ।
हस्, धन्यवाद।
पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल भनिसकेपछि योभन्दा बढी तपाईँको परिचय दिइरहनु नपर्ला, परिचय आफैले स्थापित गर्नुभएको छ।
हजुर
एउटा पूर्व प्रहरी महानिरीक्षक भएर प्रहरी सङ्गठनको नेतृत्व गरिरहँदा काबिल प्रहरी अफिसरका रूपमा विभिन्न इकाइमा बसेर आफ्नो पर्फर्मेन्स दिइरहँदा र पछिल्लो समय पूर्व प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षकबाट पूर्व बनेर एउटा सामान्य जीवनयापनमा बसेर यो देश प्रहरी सङ्गठनको अनुसन्धानको पछिल्लो ट्रेन्ड हेरिरहँदा चाहिँ तपाईँलाई के लागिरहेछ?
हजुर।
तपाईँकै विचारबाट संवाद सुरु गरौँ।
काममा त्यतिखेर खटियौँ, लाग्यौँ, गऱ्यौँ, समय गएको पत्तो भएन। 30 वर्ष त्यसै बित्यो जस्तो लाग्छ अहिले। अन्त कठिन परिस्थितिहरू पनि थिए, तर त्यतिखेर चाहिँ त समयको होइन याद आउँथ्यो। तर अब अहिले आउँदा चाहिँ सर्लक्कै समय गएछ भन्ने लाग्छ। र बाँकी अब अहिले बाहिरबाट हेर्दा सामाजिक एउटा चाहिँ रूपमा एउटा बसेर एउटा नागरिकको तर्फबाट, सामान्य नागरिकको तर्फबाट हेर्दा निकै त्यस्ता कामहरूमा खटिने अवसरहरू पाइयो। त्यसलाई गर्वको पनि अनुभूति पनि गर्छु। र कतिपय अवस्थामा अहिले प्रहरी सङ्गठनको विषयमा हामी रिटायरमेन्ट भइसकेपछि चाहिँ त्यो आफूले जुन कमान्ड गरेको आफ्नो लिडरसिपमा भएको उहरूमा चाहिँ त्यस्तै खालको भइदिए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ आउँछ। बाहिरबाट हेर्दा न्यायपूर्वक हेर्दै हुन्थ्यो, प्रहरी अलिक होइन कमजोर प्रस्तुत नभइकन न्याय सम्पादन गर्ने एउटा इम्पोर्टेन्ट एउटा एलिमेन्ट हो होइन क्रिमिनल जस्टिस सिस्टमको। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले गरेको कामबाट आम रूपमा मान्छेलाई न्याय पाउने वा नपाउने भन्ने विषयहरू चाहिँ त्यहाँ उठान भएको हुन्छ। त्यसकारण यो अझ बाहिरबाट हेर्दा मलाई झन् महत्त्व हो। त्यहाँ बस्दा चाहिँ अब आफूले सर्भिस गरियो, सकेको होइन, सकेको भन्नाले कसैलाई अन्याय नहोस् भनेर गरियो। तर बाहिरबाट आउँदाखेरि चाहिँ कोही प्रति अन्याय भयो भने अलिकति आफूलाई होइन असहज हुने, कहीँ त्यस्तो कामहरू चाहिँ नगर्दै हुन्थ्यो, चाहे इन्डिभिजुअल अफिसर्सले होस् चाहे त्यहाँ खटिएको अफिसरले भन्ने एउटा त्यो पाटो हुन्छ। र कहिले चाहिँ अब यो सामाजिक रूपमा जुन आवाज उठिरहन्छन्, चाहे मिडियाबाट उठोस्, चाहे अब बाहिर चाहिँ नि अभियन्ताबाट होस्, अब चाहे होइन अन्य नागरिक बोनाफाइड सिटिजनबाट होस्, त्यस्तो कुराहरूमा चाहिँ कोही ऱ्यासनल कुराहरू आयो भने त्यसलाई कानुनसम्मत ढङ्गले होइन यसको चाहिँ समाधान गर्दै हुन्थ्यो भन्ने खालको चाहिँ सोचहरू हुन्छ। अब अरू काम त गरिराखेकै छ, प्रहरीहरूले गरिरहेको हुन्छ, त्यो बाहिर हेर्दा
हस्तक्षेप रहित कुशल प्रहरी सङ्गठन भइदिए हुन्थ्यो भन्ने।
त्यो मैले जुन भने आफ्नो उसमा चाहिँ रहँदा कसैको हस्तक्षेप सहनु पर्ने पनि छैन। कसैले हस्तक्षेप गर्न खोज्छ भने ठाडै इन्कार गरेर होइन यस्तो कामहरू हुँदैन भनेर भन्न सक्नुपर्छ भन्ने नै हो। म आफू हुँदा पनि ती अनुरूपको चाहिँ नि सुपरभाइजर जहाँ रहेँ अथवा आफूले जहाँ काम गरेँ त्यो नै होस् भन्ने चाहना लाग्छु। अब कहिले कहिले यदा कदा आउँछ नि प्रहरी चाहिँ अलिक प्रभावमा दबावमा पऱ्यो भन्ने विषयहरू आउँदाखेरि चाहिँ अब त कति परेको छ के छ भन्ने कुरा त अब सबै कुरा यहाँ बाहिरबाट हेर्दा र त्यहाँभित्रको अवस्था चाहिँ अलिक फरक त पर्छ। तर त्यस्तो कुराहरू नहोस्, दबाब प्रभावको कुरा नहोस्, अनुसन्धानको विषयमा न्याय पाउने सन्दर्भमा कसैलाई डिस्क्रिमिनेसन नहोस् होइन, समान दृष्टिकोणले कानुन चाहिँ लागू होस्, जोसुकै होस्, किनभने नागरिक त सबै समान छन् र यो नागरिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा पनि निर्विघ्न भएर होइन निष्ठापूर्वक काम गरोस् भन्ने लाग्छ।
तपाईँ एउटा काबिल प्रहरी अफिसरको
यो
हजुर हजुर
रूपमा चिनिनुहुन्छ। प्रहरी अफिसर जुन जति बेलासम्म तपाईँले प्रहरीमा जागिर खानुभयो, कार्य सम्पादनको आधारमा क्वेसन उठाउने लगभग उठाउन सक्ने सम्भावना लगभग न्यून नै देखिन्छ।
हजुर
तर नेपाल प्रहरीको नेतृत्वबाट रिटायर भइसकेपछि राजनीतिमा आउनुभयो,
हजुर
त्यसमा पनि कुन पार्टीमा लाग्नुभयो भने जुन देशकै दक्षिण एसियाकै सम्भवतः बलियो सङ्गठन भएको पार्टी नेकपा एमालेबाट टिकट पाउनुभयो।
हजुर
फेरि त्यसमा पनि के छ भने एउटै चुनावमा दुईचोटि टिकट पाउनुभयो, तर सफल हुन सक्नु भएन। तपाईँको राजनीतिमा त्यति तपाईँको पर्फर्मेन्स नदेखिएको कि तपाईँले तयारी गर्न नसक्नु भएको कि अथवा राजनीति त्यति फापेन?
तपाईँले भनेको क्वेसन तिनटै हो आन्सर। किनभने एक राजनीति पनि जानिएन होइन, तपाईँले भन्नुभयो, अब फापेन भन्नुभयो, अहिलेसम्म मलाई फापेको छैन होइन। अब पर्फर्मेन्स आफ्नो चाहिँ धेरै देखाउन पनि पाइएन। अब हामी त राजनीतिक उसमा भन्दा भन्नुहोस् न, अब प्रहरीको जागिरमा बसेपछि त इन्सपेक्टर भयो, डिएसपी भयो, यो होइन इकाइहरू चलाइयो। शान्ति सुरक्षा भनेको फेरि तपाईँले ट्यान्जिबल एकदम रिजल्ट ठ्याक्कै देख्ने विषय पनि होइन। अनि त्यो काममा के हुँदो रहेछ भने आफूले त खुबै गरे भन्ने चाहिँ लाग्ने होइन। तर अब हामी त कोही नगरपालिकाको मेयर होइन, उपमेयर, वडा अध्यक्ष भएको त होइन। अब उहाँहरूलाई त्यो कुरालाई अब प्रहरीबाट गएको विषयहरूलाई सबै कुरा बुझाउन पनि सकिएन होला। र अब यी सबै कुराले र तपाईँले अघि भनेको चाहिँ अब चुनावमा हो, अब दोस्रो भयो भन्दै त कामै छैन होइन, फर्स्टै हुनु पऱ्यो। अब त्यो फर्स्ट नहुँदा पनि मलाई चाहिँ त्यस्तो वास्तवमा तपाईँले भन्नुभयो नि म असफल भएँ भन्ने मलाई चाहिँ छैन, किन त्यत्रो भोट दिनुभएको छ। अहिले तपाईँले भन्नु साउथ एसियाको ठुलो सङ्गठन भएको पार्टीको कुरा नि गर्नुभयो। अब साउथ एसियाकै उसमा मैले त्यसरी प्रिभ्यू त भएको छैन, तर त्यतिखेरको अवस्थामा त एक्लो बनाइएको थियो एमालेको, नेकपा एमालेलाई। अरू सबै गठबन्धन थियो अरू पार्टीहरूको, माओवादी, काङ्ग्रेस सबै गएर चुनावकै बेलामा चाहिँ होइन, अनि एमालेलाई हराउनुपर्छ भन्ने थियो नि त। मैले त त्यतिखेर पनि त्यो गठबन्धनतिरै नभए पनि त्यसमा गएको हो।
जस्तै यो चुनावको
त्यसकारण मलाई त्यो असफल भन्दा पनि अब जनतामा जाने हो सेवा गर्ने हिसाबले होइन, अब त्यो मार्फत गरौँ भनेर गएको। अब हेरौँ, हेर्दैछौँ।
अहिले निष्क्रिय हुनुभयो भन्ने चर्चा
अब केही पनि छैन, निष्क्रिय भइहाल्छु नि म, कहीँ छैन। अनि निष्क्रिय भने अब इन्डिभिजुअली बोलाउने कुरो, अब कहीँ गएर यसो धारणा राख्ने कुरो, तपाईँहरूसँग आएर यसो होइन अन्तर्क्रिया गर्ने कुरो, केही कुरा राख्ने विषय यस्ताहरू कहीँ कहीँ छन्।
एमाले भन्नु
र सामाजिक रूपमा ल जानु पऱ्यो, केही काम गर्नु पऱ्यो भने समुदायतिर जाने, त्यहाँ त छैन।
जस्तै एमालेकै राजनीतिमा चाहिँ सक्रिय हुनु भएन भन्ने कुरो,
म त अलग छु नि त, अब अहिले स्वतन्त्र रहेको मैले आफैले त्यहीँ राखेर अहिले अलग छु म त स्वतन्त्र छु भनेर भने हुनाले अब त्यसको इन्टेन्सिटी त्यति चाहिँ सक्रिय छैन।
जस्तै यो परिणामलाई चाहिँ कतिपयले सर्वेन्द्र खनाल प्रहरीको नेतृत्व गर्दै गर्दा प्रहरी सङ्गठनमा 30 वर्ष बिताउँदै गर्दा सफल, हरेक कमान्डमा उत्कृष्ट साबित भएको प्रहरी अफिसर, तर सञ्चार कर्ममा लाग्दै गरेको रवि लामिछानेको जतिको प्रोफाइल पनि रहेनछ। रवि लामिछानेले छोटो तयारी गरेर एउटा उम्मेदवार उठाउँदा सर्वेन्द्र खनाललाई हराउन सक्यो भन्ने तरिकाले पनि व्याख्या विश्लेषण गर्छन्।
अब होइन, संसार जगतमा त ऊ त निकै लामो खटेकै मान्छे हो। हामी प्रचार प्रसार भन्दा नि काम गऱ्यौँ। हाम्रो फिलोसफी के हो भने भन्नुहोस् न, डक्टरको, पुलिसको भनेको जो क्लायन्ट आउँछ अथवा जो पीडित छ, जसलाई ऊ छ होइन, आवश्यकता छ, त्यो अनुसारको न्याय सम्पादन गर्नका लागि काम गर्ने हो। हल्ला खल्ला गर्दै जतिखेर यो अनुसन्धान गरेँ यहाँ पुर्याएँ मात्र भन्ने नि होइन।
स्टन्ट चाहिन्छ भन्ने बुझाइ भएन।
अब होइन, त्यो त रहेछ त, चाहिने रहेछ नि होइन, त्यो एउटा त्यो पाटो पनि भएन। त्यसले गर्दा अब अरूसँग दान्ने भन्दा नि म आफ्नो हिसाबले मैले आफूलाई पुरस्कृत गर्नुपर्ने अथवा मैले आफूलाई त्यसतर्फ अलिक सक्रियता बढाउनु पर्ने अथवा राजनीति कसरी गइरहेछ त्यो चाहिँ नि होइन, यो त्यो बहावलाई बुझ्नुपर्ने, अब यी विषयहरू पनि त होला नि कि त्यसले गर्दा होला। अब कसैको यहाँ लामिछानेजी अथवा अरू कोही आउनुसँग मेरो त्यो खासै ऊ पनि छैन, राम्रो काम गर्छु भनेर आउने जन त होइन, के भयो र, अन्टिल एन्ड अनलेस राम्रो काम गर्नेलाई त स्वागत हुनुपर्छ।
जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रसङ्ग उठिरहेछ।
हजुर
भर्खरै निवर्तमान हुनुभएका पूर्व प्रहरी महानिरीक्षक नै हुनुभएका बसन्त कुँवरले चाहिँ संसदीय समितिमा गएर रवि लामिछाने विरुद्ध उजुरी छैन, उहाँ चाहिँ त्यो विवादित मान्छे पनि होइन, उजुरी लिनुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छे पनि होइन भनेर बोल्नुभयो।
हजुर।
तर उहीँ फेरि नेतृत्वमा हुँदा प्रहरीले भट्टाभट उजुरी लिँदै अनुसन्धान गर्दै अहिले उहाँ पूर्वपक्षका लागि थुनामा पुग्ने परिस्थिति भएको छ त्यो प्रहरीले गरेको अनुसन्धान र अभियोजन मार्फत। यो प्रहरीले चाहिँ द्वैत चरित्र देखायो। आफै गएर संसदीय समिति संसदको एउटा बडीमा गएर उहाँ निर्दोष हो, उहाँको समस्या छैन, उजुरी पनि छैन भन्ने, अनि फेरि त्यही प्रहरी अफिसरले अनुसन्धान गराएर चाहिँ यो घटनाक्रम भइरहँदा चाहिँ यहाँ चाहिँ के राजनैतिक दबाब तपाईँले बाहिर बसेर हेर्दा यहाँ चाहिँ प्रहरी अफिसरले बोल्नुहुने गर्नुहुने नहुने खालको परिस्थितिमा आलोचित पनि हुनुभयो, हुन त अहिले निवर्तमान हुनुभएको छ। यो व्यक्तिभन्दा पनि प्रवृत्तिको विषय, यसलाई चाहिँ कसरी लिने?
मैले अघि राखेँ, कसैको दबाब प्रभावमा पर्नुपर्ने थिएन यदि परेको थियो भने, तर त्यो जुन भनाइ भयो त्यो भनाइको चाहिँ त्यति सान्दर्भिकता थिएन। हाम्रो पनि सोचाइ के थियो भने लाइक ठिक छ अहिलेसम्म केही छैन भन्दा ऱ्यासनल हुन्थ्यो, अहिलेसम्म नआउनु पनि सक्थ्यो, त्यो भित्रको कुरो त तपाईँ हामीलाई पनि थाहा छैन। बाँकी रह्यो अब त्यसपछिको कुरामा छँदै छैन भनेर उहाँले भन्ने भन्दा पनि अहिलेसम्मको अवस्थामा भन्ने कुरा चाहिँ जायज हुन सक्थ्यो भन्ने हामीले त्यतिखेर पनि सार्वजनिक यस्तो मिडियाहरूबाट पनि हामीले भनी पनि सक्यौँ। त्यसकारण अब अरू कुरा त के भएको
प्रहरी सङ्गठनलाई नै बदनाम गरायो भन्ने विषय
होइन, के भएको कस्तो भएको भन्ने विषय त उहाँसँग कुँवर साहब चाहिँ होइन अझ लिँदा राम्रो हुन्छ, किनभने होइन हर्सेस माउथ भयो नि त, त्यसले गर्दा के भएको ल भन्न चाहिँ उहाँकैबाट थाहा हुन्छ। उयो हामीले त के भने एजम्सन प्रिजम्सन अनि यस्तै कुराहरू राख्ने नै हो, अनि आफ्नो लागेको धारणा मात्र व्यक्त गर्दा चाहिँ अब प्रहरी महानिरीक्षक भन्दा सम्बन्धित इकाइले हो अझ गर्ने चाहिँ, तर सम्बन्धित इकाइको सम्पूर्णको तर्फबाट बोल्दाखेरिको जुन बोलीको कुरामा चाहिँ त्यो उचित हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
चिप्लिनु भएको चिप्ल्याइयो।
अब चिप्लिने आइजीसम्म भएको मान्छे चिप्ल्याइयो भन्ने विषय त के होला र होइन, अब आफैको कुरा हो नि। अब यो फेरि इन्डिभिजुअलमा पनि फरक पर्छ है, तपाईँ र मेरोमा, म र अर्कोमा, अर्को आइजी र अर्कोमा फरक हुन्छ। अब हामी सबै हामीले यही नै गरौँ, यही नै ठिक, यही मात्र भन्ने विषय पनि नहोला। त्यसले गर्दाखेरि यो अझ प्रश्न त्यता तेर्साउँदा ठिक हुन्छ भन्ने लाग्छ।
अब यहीँनिर मैले जोडेँ, थोरै म फेरि पहिलाकै प्रसङ्गतिर गएँ, राजनीतिक घटनाक्रम यहाँले जोड्दै हुनुहुन्थ्यो।
हजुर हजुर
काबिल एउटा प्रहरीको सङ्गठनमा बसेर नेतृत्व गर्नुभयो र नेतृत्व छोड्दा बित्तिकै तपाईँ राजनीतिमा आबद्ध हुनुभयो।
हजुर।
अघि नै प्रसङ्ग आयो, एमालेमा आबद्ध हुनुभयो। एमालेमा तपाईँको रुचि पहिल्यैदेखि थियो भन्छन् क्या, आइजिपी हुनलाई करोडौँ रुपियाँ बुझाउनु पर्छ त्यो नेतृत्व तहमा पुग्न भन्दै गर्दा तपाईँ त्यही लाइनमा हुनुहुन्थ्यो या हुनुहुन्थेन? सम्भवतः बाहिर चर्चा गरे अनुसार त्योभन्दा फरक पार्टीको विचारमा यहाँ अडिग हुनुहुन्थ्यो। एकाएक तपाईँ त्यहाँबाट रिटायर भइसकेपछि एमालेमा आबद्ध हुनुभयो भनिन्छ र केही दिन अगाडि अथवा एक महिना अगाडि यहाँ यो राजावादीहरूको सङ्गठन के के भन्नेमा यहाँको उपस्थिति अनुहार पनि देखियो र सञ्चार माध्यमले त्यही अनुसार पनि कभर गरे। अहिले यहाँ एमालेमा हुनुहुन्छ अथवा राजावादी सङ्गठन सङ्घ संस्थाप्रति कतै आबद्ध हुनुहुन्छ अथवा अहिले रासोपातिर अथवा बालेनतिर कतै जाने सोच बनाएर तपाईँ न एमालेमा सक्रिय हुनुहुन्छ न बाहिर खोल्न सक्नु भएको छ, अहिले ठ्याक्कै तपाईँले कुन ठाउँमा टेकिरहनु भएको छ?
अब ठ्याक्कै पछिल्लोको सजिलो बनाइहाल्छु है म कसैतर्फ पनि छैन, कोही बालेन भन्ने पनि छैन, कोही अर्को पार्टी पनि छैन, राजावादी भन्ने पनि छैन, केही छैन।
एमालेको सदस्यता हो कि नै तपाईँको?
अब मैले तपाईँको अर्कोमा आएँ होइन, म रिटायर हुनासाथ भन्ने पनि छैन, वर्ष दिनसम्म त्यो त्यसपछि गएको हो। धेरै सोच विचार गर्दाखेरि बाहिर बसेर केही कामहरू गर्न त यसो थाल्यौँ गऱ्यौँ, तर त्यसले मात्र हुँदैन, अब यो राजनीतिमै जाउँ र केही गर्न सकिन्छ कि भनेर त्यो विधालाई अँगालेको हो खास होइन। यो कुरा मैले धेरै भनी पनि सकेँ, तपाईँहरू कहाँ आउँदा त अब अहिले मात्रै छ होइन, सोध्नु भएको छ। अब म अर्कैमा थिएँ अर्कोमा भन्ने 30 वर्ष काम गरेको मान्छे म अर्को उर्को भन्ने भएन, हुँदै भएन, सबैले समान देखेँ। मैले त कोही पार्टीको मान्छे को भनेर सोद्धा नि सोध्थेन, सोद्धा नि सोध्थेन।
तपाईँ मध्यमार्गी धारमा चल्नुहुन्थ्यो
तपाईँहरू यो कुरो सबै पत्रकारहरूको उसमा सबैलाई भनी पनि रहेको छ। सायद मलाई कोही मान्छे कुन पार्टीको आयो कि, सत्ताको आयो कि, सत्ता बाहिरको आयो कि, धनी आयो कि, गरिब आयो कि, कोही आयो कि भन्ने विषय चाहिँ मैले रहेन। अब कति अब त्यो आफूलाई चाहिँ के भने ढुक्कै काम गर्थेँ होइन, किनभने कानुन अनुसार काम गर्ने हो आफ्नै हिसाब भनेपछि त्यहाँ त कहिले रहने विषय भएन। अब सोच चाहिँ तपाईँको के थियो भनेको सोच त मैले थाहा हुन्छ, म को हुँ, म मेरो के हो भन्ने होइन। अब एमालेमा बस्दाखेरि चाहिँ तपाईँ पार्टीमा पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो कि पैसा कुरा, पैसा कुरा त एक सुका पनि दिनु परेन, त्यो विषय मैले जम्मै भनेको छु, भने मात्र होइन, अब पत्याउनु नपत्याउनु त तपाईँहरूको
होइन? तपाईँकै तपाईँकै सहकर्मीले ब्रिफकेस बुझाउनु पर्थ्यो, म त्यसबाट ब्याक भएँ भनेर तपाईँलाई सहयोग गर्नु, म त साथी अस्कल क्याम्पस पढ्ने बेलाको साथी रमेश खरेलले नै तपाईँलाई साथ दिनुपर्ने सङ्गठनलाई बलियो बनाउन, उहाँले त सर्लक्कै सङ्गठन छोडेर बाहिर जानुभयो अनि ब्रिफकेस बुझाउनुपर्छ भनेर ब्लेम लगाइदिनु भयो यो विषय।
होइन, त्यो चाहिँ त होइन हो। तपाईँले यो कुरा ठिक गर्नुभयो। होइन त्यो त एसएसबी हुँदा भन्यो, यो कन्फ्युज रहेछ। त्यो उसले एसएसबी हुँदाखेरि बोलेको कुरा हो, मलाई आइजी हुँदाखेरि बुझायो भन्यो भने त तपाईँलाई म यहाँ सबैले भनिदिइहाल्थेँ, कसले बुझायो के बुझायो म सबैलाई देखा, मैले त सार्वजनिक रूपमै भनिरहेको छु। त्यो एसएसबी भएको कोही मान्छेले बोल्यो भनेपछि लिएर तैँलाई होस् भनेर त्यो तपाईँहरूले उठाउनु पनि मिल्दैन होइन, न मेरो भनाइ।
होइन होइन, एउटा अफिसरले उठाएपछि त्यहाँ ब्रिफकेसको खेल हुन्छ सरुवा बढोमा भन्ने विषय बाहिर आयो।
अब त्यो कुरा भाष्य होइन मैले उठायो भने मतलब तपाईँलाई भन्दा पनि यहाँ मान्छे तपाईँ भनेको समग्रतामा भनेको छ, किनभने त्यो एसएसबी हुँदाखेरि कसलाई भनेको हो त्यो कुरा त उसैलाई सोध्नुहोस्, त्यतिखेरकै कुरा हो, डेट पनि छ, टाइम छ, त्यतिखेर भनेको विषय हो। म आइजी हुँदाखेरि भनेको विषय होइन त्यो। अब मैले भनिरहनु पर्ने भन्दा नि उता उसले भन्नु अझ राम्रो हुन्थ्यो। बाँकी र अब खालि त्यसले मात्र गर्छ भन्ने कुरा, आफू नहुँदा त्यो गर्छ भन्ने भयो भने त गजब भयो भन्ने पनि त यहाँको चरित्र छ नि धेरै नेपालीको हाम्रो हरेक देश उसमा। त्यस कारण चाहिँ यो अर्काले के गर्यो भन्नेमा धेरै चाहिँ नजाउँ होइन, मलाई लागेको।
होइन, साथी सफल हुँदा साथीलाई सहयोग गरेर सङ्गठनलाई काम देखाउनु पर्ने थियो।
अब आफूले गर्ने विषयमा तपाईँले भने जस्तो हो त, अब गर्न मन लागेन, तपाईँ भए भए गर्नुहुन्थ्यो, उसले गरेन, अब के गर्ने भनौँ न। अब म पनि त्यही गर्ने, सहयोग गर्ने होइन, म एक नम्बरमै थिएँ होइन, एक नम्बरको मान्छे मलाई फाल्नुपर्ने अरू के कुरा थियो र भनेपछि सरकारले गरेको निर्णय हो, मसँग त कुरा विषय पनि होइन भनेपछि। अनि मलाई कुन चाहिँ तपाईँहरू मिडियाले यो भएन सर्वेन्द्र भन्ने कुन एउटाले गरे पनि थाहा छैन मलाई, एउटाले गरे पनि थाहा छैन मलाई चाहिँ। भनेपछि अब कसैलाई व्यक्तिगत कहीँ कतै होइन मैले गरेको कामले असन्तोष यस्ता कुराहरू कहीँ थियो होला नि, त्यो कुरो अर्को पाटो भयो। तर समग्रतामा welcome गरेर निर्णय त्यो हुँदाखेरि पुरै उसमा मैले तपाईँ हामीले हेर्न नि सक्छौँ होइन, राम्रो पक्ष नि त हेरिदिनु पऱ्यो नि होइन। त्यस कारण त्यो विषय म प्रति लक्षित भएको मलाई त्यो होइन। बाँकी र आइजी हुँदाखेरि यस्तो भयो अरे हुन्छ अरे भन्ने पनि आइरहेको हुन्छ, कहिले यहाँ चाहिँ कसले बुझायो, अब कसले बुझायो, यो बुझाए कुराहरूको त दण्डित हुनुपर्छ, बुझ्ने बुझाउने पनि दण्डित, बुझ्ने पनि दण्डित।
अहिले पनि चल्छन् ब्रिफकेसको कुरा। तपाईँले अघि भने जस्तै
मैले आइजी यही हुँदा तपाईँले राम्रो कुरा नै ल्याउनु भयो, घुस लिने र दिने दुइटैलाई कारवाही गर्नुपर्छ भनेर पहिलोपटक हो नेपालको सन्दर्भमा कारवाही सुरु भएको, 400 जति कतिलाई कारवाही पनि भयो। त्यसकारण मेरो ऊ चाहिँ के हो भने यो सुन्ने कुरा अर्का भए भन्नु त अब भन्छन्, अब कुनैको पालामा केही भयो होला, त्यो कुरालाई मैले नकार्न, त्यो सबै कुरा मैले जाने कुरो भएन। मेरो विषय के भन्दा चाहिँ त्यो कुनै किसिमको लेनदेन, आर्थिक लेनदेन कहीँ पनि अब भन्यो भने प्रधानमन्त्रीजी हो, त्यसरी सरकारमा भएको हो।
तपाईँकै कार्यकालमा एक वर्ष कार्यकालमा 3650 जना प्रहरी कर्मचारी गलत आचरणका कारण कारबाहीमा परेका रहेछन् र लामो समयदेखि सरुवा रोकिएको थियो, बढुवा रोकिएको थियो।
हजुर
यो सरुवा बढुवालाई चाहिँ नियमित प्रक्रियामा योग्यता क्षमताका आधारमा अगाडि बढाउनु भयो र सिआइए सम्बन्धी एउटा सर्वेक्षण पनि भएको थियो।
हजुर
यसले चाहिँ 0.1% भ्रष्टाचार रहेको सङ्गठनका रूपमा प्रहरी सङ्गठनलाई स्थापित गर्यो।
हजुर हजुर
त्यति बेला वाइवाई पनि भएको थियो।
हजुर।
यो चाहिँ के हो? यति बेला काम गर्दाको अनुभव सुनाइदिनुहोस् न।
तपाईँले अघि भने नि जुन घुस लिने र दिनेलाई नि कारवाही गर्ने, धेरैको भनाइ के छ भने अब प्रहरी खटिरहेको हुन्छ, कुन चाहिँले गरेको हुन्छ, सिङ्गो सङ्गठनलाई दोष आउँछ, आक्षेप आउँछ। त्यस कारण जसले गरेको त्यसलाई तत्काल कारवाही गर्ने, ल जसले दिएको हो पैसा अब भोलि भन्न नि पऱ्यो नि, कहिले ट्राफिकलाई दियो भने ए प्रहरी खतमै भयो भने कुन चाहिँले गर्दै हुन्छ एउटा, त्यो त हेर्नुपर्ने नै छ, किन सङ्गठनको भएपछि त्यो पाटो त एउटा भयो। यहाँले भने जस्तै सर्वेक्षण गर्दाखेरिको अवस्थामा कहीँ कहीँ अब ट्राफिकले कहीँ हात बढाइदियो भने होइन, प्रहरीले लियो भन्ने कुराहरूलाई पनि त्यसलाई पनि रोक्नुपर्छ भनेर यी अभियानहरू पनि सञ्चालन भए, त्यो नौलो अभियान थियो हाम्रो। बाँकी जुन सिआइएले गरेको चाहिँ सर्वेक्षणको हिसाबमा पनि सबैभन्दा कम भने तपाईँले भन्नु 0.1%, अरू सरकारी निकायहरूभन्दा सबैभन्दा लिस्टमा चाहिँ हाम्रो परेको। अब लिस्ट परेकोमा करप्ट भने त्यति नै पर नपर्ने हो। अब त्यो संस्थाहरूमध्ये त मा गरेको त्यो संस्थाहरूमध्ये गर्दा त के त्यसको त अंश त आयो नि त, 0.1% भनेको त त्यो नगर्ने हो। त्यो पनि ट्राफिकहरू प्रहरीले चाहिँ कहीँ कहीँ लिएको कुरालाई सिआइएले कहीँ त्यसमा चाहिँ नि होइन भनौँ न नियन्त्रण लिने कामहरू अथवा त्यो चाहिँ एक्सन लिने कामहरू कहीँ कहीँ भएका थिए, त्यो अनुरूपको चाहिँ नि त्यो डेटाले देखाएको। नत्र भने समग्रता सङ्गठनको विषयमा सुशासन गर्ने सन्दर्भमा र त्यो भ्रष्टाचार रहित बनाउने सन्दर्भमा एकदमै कडाइका साथ गरेको हो। र तपाईँले अर्को पनि ऊ चाहिँ सुशासनमा पनि हामीले जापानबाट पनि हामीले ऊ पाएको थियौँ, त्यसपछि आएर बेरोजु फर्सेटमा 2 वर्ष लगातार म आइजी भएको थियो, 2 वर्ष 22 महिना, 2 वर्ष लगातार हामी पुरस्कृत पनि भए सरकारी जुन चाहिँ नि होइन निकायहरूमध्येमा सबभन्दा बढी बेरोजु फर्सेट गरेर भनेपछि त्यसरी उत्कृष्ट भन सर्वोत्कृष्ट भन्नु पऱ्यो आफैले के त्यो पनि भयौँ भनेपछि त आर्थिक अनुशासनको रूपमा पारदर्शिताको रूपमा हामीले यो गरेँ।
मान्छे गर्न चाह्यो भने राम्रो गर्न सकिने रहेछ।
हजुर सकिन्छ, हजुर मैले त्यही कुरा गर्न सकिन्छ। अब अरूले गरेको कुरा त सबै लिन सकिएन, अब मलाई त्यो राखिरहने विषय पनि होइन, आफू बसिन्जेल गर्ने हो। हजुर
अब अलिकति यो आइजी हुनुभन्दा अगाडिदेखि आइजी हुँदासम्मको कुरा गर्न खोजेँ मैले चाहिँ।
हजुर
62-63मा गिरिजाबाबु, त्यो बेलाको गिरिजाबाबु शेरबहादुर देउवालाई नियन्त्रणमा लिनुभयो, जुन बेला परिसरमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयमा।
हजुर तपाईँलाई थाहा रहेछ।
अपराध महाशाखामा आउनुभयो, घैँटीको इन्काउन्टर गर्नुभयो। अनि आइजी बनिसके पछाडि राज्य व्यवस्था समितिको एउटा बैठकमा म आफै पनि त्यो बैठकको रिपोर्टिङ गर्दै थिएँ, निर्मला पन्तको हत्यारा तुरुन्तै पत्ता लाग्छ भनेर भन्नुभएको थियो। त्यो अहिले पनि अर्काइभमा भेटिन्छ, तपाईँ आफै बोल्नुभएको भनेको तपाईँ चाहिँ अलिक बढी सेलिब्रेटी बन्न खोज्ने अफिसर पनि भन्दा रहेछन् त्यो बेलामा, खास गरी 62-63मा गिरिजाबाबु समाएपछि, घैँटीलाई इन्काउन्टर गरेपछि, त्यस पछाडि निर्मला पन्तको हत्याको बलात्कार पछिको हत्याको केसको छानबिनका सन्दर्भमा यो समग्र तपाईँको आफ्नो करियरलाई चाहिँ कसरी लिनु भएको छ भनेको गिरिजाबाबु समाएदेखि निर्मला पन्तको हत्यारा समाउँछु भनेर संसदको राज्य व्यवस्था समितिको रेकर्डमा हुने गरी बोल्नु भएको थियो। त्यो चाहिँ
पहिला चाहिँ यता पछाडिकोबाट गएँ है, फेरि छुट्ला भनेर। मैले त्यस्तो शब्द अहिलेसम्म मैले बोलेको छैन, एकपल्ट हेर्नु होला है तपाईँले, त्यो तुरुन्तै भन्ने चाहिँ। तर के भने हामीले पत्ता हामी लगाउनेमा छौँ, हाम्रो पनि सबैभन्दा ठुलो ऊ चाहिँ भन्ने हो भने मलाई छ चाँडो पत्ता लागोस्, किनभने आफू सबैले पनि सर्वेन्द्रभन्दा पत्ता लाग्दैन भन्ने पनि आउने, त्यो एक किसिमको प्रेसर पनि हुने, साइकोलोजिकल ऊ पनि मैले त्यसरी राखेको छु।
पत्ता लाग्छ भनेर रेकर्डमै छ त्यो।
मैले तुरुन्तै लाग्ने भने अनुसन्धानको विषय मैले सायद यसरी कहीँ पनि मुख बोले होइन, त्यसमा चाहिँ तपाईँले त्यो रेकर्डमा छैन। म तपाईँहरूसँग धेरै ठुलो डिबेट गर्न चाहन्न, मैले भनेको कुरा त्यही हुन्। र चाहिँ पत्ता लागोस् भन्ने एकदमै सबैभन्दा कोही चाहन्छ भने म चाहन्छु चाहिँ भने होइन, त्यो म चाहन्छु, मेरो प्रहरीहरू सम्बन्धित खटिएका प्रहरीहरू चाहन्छन् भन्ने त्यो चाहिँ हो। अर्को रह्यो तपाईँलाई म सेलिब्रेटी हुन चाहेर भएको होइन नि, तपाईँहरूले बनाउनु भयो नि। यदि म सेलिब्रेटी बने हो भने, किनभने गिरिजा बाबुलाई म के को रहरले समात्न जानु, त्यत्रो बडो प्रधानमन्त्री भयो मान्छे होइन, शेरबहादुर देउवालाई त्यत्रो बडो प्रधानमन्त्री भयो मान्छे म के रहरले समात्न जाने? त्यसै त्यहाँ त काम थियो होला, निषेधित क्षेत्र तोड्ने अवस्थामा बाटोमा बस्नुभयो होइन गिरिजा बाबु।
निषेधित क्षेत्र तोडेको
त्यतिखेरको अवस्थामा चाहिँ त्यो रानी पोखरी छ नि रत्न पार्कको, त्यो बाटोमै हुनुहुन्थ्यो, पलेटी कसेर भन्नुभएको अवस्थाहरू थियो। त्यो त बाटो खुलाउनुपर्छ, निषेधित क्षेत्रहरूमा भित्र तोड्ने प्रयासहरू भए। भित्र त्यतिखेर अर्जुन नरसिंह केसीज्यू, त्यसपछि वामदेवज्यू, कसको त टाउको साउको पनि अलिकति फुटेको थियो होइन, ती यावत त्यो थियो त्यो कन्टेक्स्ट होइन। त्यसले गर्दाखेरि उहाँलाई त्यो समात्नै समातेर चाहिँ त्यहाँ रिलिज पनि गरियो तत्काल है, त्यो भएको त्यो हो। बाँकी शेरबहादुरजीको पनि त्यही हो नि, त्यो त आन्दोलनको बेलामा अब को को परे परे त्यो लगायत भनौँ, उहाँ त अहिले उहाँहरू चाहिँ चिनेको फेस होइन,
भनेपछि तपाईँ को नेता कुन सङ्गठन भन्दा पनि आफ्नो ड्युटी निभाउनु पर्छ भन्ने कुरा,
आफ्नो काम गर्ने कुरा भयो। अब काम गर्ने यो तपाईँले त्यहाँ मात्र भन्नुभयो, अहिले शेरबहादुरजी फेरि अर्को मात्रै त्यहाँ कमल थापा समात्ने पनि मैले पठाएको थिएँ। कमल थापा जुन चाहिँ त 62-63को पछिको त्यहाँ 10 जना कति समात्ने मध्येमा कमल
गृहमन्त्री
राजाको को पछि
थापाजीलाई एक्ज्याक्टली त्यहाँ पनि त मलाई त्यो नि भन्दैन हुन, त्यस कारण म आफै गएर समात्न गएको त होइन।
त्यसले तपाईँलाई अहिले कतै समस्या पारेको छ कि छैन?
त्यो
त्यो बेलाको घटना जुन गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवालाई हिरासतमा लिएको घटनाले करियरमा कतै कतै अप्ठ्यारो पर्यो
त्यतिखेर चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले गर्नुभयो, गिरिजाबाबु त्यतिखेरको समातेको भन्दा समातेर बाटोबाट चाहिँ नि होइन रिलिज गरेको हो।
त्यो बेलाको गिरिजाबाबु समाउने?
त्यतिखेर के भयो, त्यतिखेर गिरिजाबाबु अनि मैले यो इन्ट्रेस्टिङ छ तपाईँलाई, कारवाही गर्नुपर्छ यसलाई भनेर चाहिँ आन्दोलनरत दलहरूबाट भएर रहेछ है। यो आज पहिलोपल्ट रिभिल गर्दैछु, तपाईँले नि क्वेसन गर्नुभयो, यसलाई आन्दोलन यो सर्वेन्द्रलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर इमर्जेन्सी बैठक बसेको रहेछ कोटेश्वरतिर होइन, थाहा पाउनुभयो सबै दलका आन्दोलनरतहरू। पछि मैले उहाँलाई अब यो कारवाही त मैले त्यहाँ रहरले होइन के उ गरेर सप्रेस गर्नुभन्दा पनि त्यो जुन एउटा चाहिँ नि नियम होइन जे थियो अथवा मलाई टास्किङ गरेको असाइनमेन्ट, त्यो असाइनमेन्टलाई मैले पूर्ति गरेको कुरा हो त्यो त होइन हटाएर। त उहाँलाई मैले भेटेँ भने त्यहीँ भेटेर अनि त्यसपछि यस्तो यस्तो भएको थियो, हजुरलाई समातेको कुरा त कारवाही हुन्छ अरे भनेर मैले सोधिदिएँ एकपल्ट, होइन? अहिले त बित्नुभयो होइन। अनि उहाँले के भन्नुभयो भने अब यतिको पटक प्रधानमन्त्री भएको मान्छेलाई समात्न छ भने त्यो पुलिस अफसरै त्यो त बहादुर हो नि, एकदम ठिक छ, केही छैन। अब तपाईँले रिभिल गरियो कुराहरू, त्यस कारण चाहिँ अब शेरबहादुरजीको विषय त्यसरी होइन, उहाँहरू पनि त्यही यो ऊहरू तोड्ने क्रममा यो चाहिँ तपाईँको न्यु रोडतिरको घटना हो, इन्द्रचोकबाट आउँदै गर्दा होइन।
जस्तै यो राजनीतिक घटनाक्रमको कुरा आउँदै गर्दा जनता समाजवादी साबिकको जनता समाजवादीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरणको आरोप तपाईँलाई लागेको थियो एमालेको तर्फ।
ओहो, यो चाहिँ मलाई
त्यति बेला चाहिँ सरकार बनाउन टिकाउन निकै गन्जगोल परिस्थिति थियो र यसपछि यो काम गरे बापत तपाईँले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्त हुन खोज्नु भएको थियो अरे, नपाएपछि हिस्सा हुनुभयो भन्ने तरिकाले चाहिँ यो चर्चा छ बाहिर, के हो यो चाहिँ?
यो त कठै केही हिस्सा नि भएको छैन, खोजे नि थिइनँ, खोजे नि छैन, हिस्सा पनि छैन, केही पनि थिएन। जो यहाँबाट गएका, मैले यो धेरै ठाउँमा भनिसकेँ, यो क्वेसन पनि अब नगर्नुहोस् किनभने इरिलेभेन्ट छ क्या। अब त्यो झुठा उजुरी भनेर सबै निकाय अनुसन्धानले गरेर सबै इस्ट्याब्लिस भइसकेको कुरा होइन, प्रहरी, वकिल, मानव अधिकार, अब त्यसै रमाइलो।
यो मिथ्या आरोप हो
तपाईँलाई पनि सोधिदिनु भयो अहिले, अब यो सोधे के हो भन्यो, अर्कोले सोधे के हो भन्यो, क्वेसन मध्ये नि होइन, क्वेसन मध्ये पर्छ कि भनेर मैले त होइन होइन तपाईँहरूले त यो बुझ्नुभयो भने त छ नि, जस्तो त्यहाँ के भएको के भयो स्ट्याटस त बुझ्नु भएको छैन, त्यो कुरो भनिदिनु न बरु।
होइन? तपाईँबाटै प्रश्न पार्न खोजेको त्यही त होइन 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 होइन, बाहिर त्यस्तो भएको भएर तपाईँबाटै प्रश्न पारिदिनुहोस् भनेको,
मलाई चाहिँ जहिले पनि सोध्ने चाहिँ के भने यसो भएको थियो अरे आरोप, तपाईँले आएर तपाईँहरूले मेरो चाहना के छ थाहा छ, उसलाई सोध्नुहोस् जो मन्त्री हुन आयो, उसका छोरीहरू श्रीमतीलाई सबैलाई सर्जबिन गरेर मन्त्री हुन आएको, माला लगाएर आएको छ, उनकै गाडीमा उनकै ती तिनवटा सात सातजना उनीहरूका मान्छे पिएसओदेखि आएका छन्।
तपाईँबाटै होइन होइन, तपाईँबाटै दर्शकले जानकारी पाउनु भनेर
कसरी हुन्छ अपहरणमा तपाईँको चाहिँ ऱ्यान्सम लिने कुरा हुन्छ, अनेक के चाहिँ लिने कुरा हुन्छ। यो त सोध्न पनि मलाई किन कहिले कहिले त होइन तपाईँलाई मात्र होइन कि मैले यो भनी पनि सकेँ धेरै।
होइन यो होइन, यो किन हो गरेको भन्दा राजनीति, जस्तै अघि तपाईँ राजनीतिमा आउनु भएको थियो, प्रहरी सङ्गठनमा यत्रो काम गरियो, 30 वर्षको अनुभवलाई राजनीति मार्फत केही गरौँ भनेर राजनीतिमा लाग्नु भएको थियो।
अनि कस्तो भने झुठा उजुरी भनेर
यो अनुभवले त तपाईँले एउटा त्यो अपहरण गरे आएन, आफै आए, त्यति बेला सत्ता स्वार्थको निम्ति मरिहत्ते गरे आए।
ऊ आउने मरिहत्ते गरेर खाँदै रमाइलो गर्दै ऊ आउने, उसको मामा आउने, उसका पिस,
अनि यो राजनीति हेर्दा जस्तै त्यो बेलाको राजनीतिलाई तपाईँले नजिकबाट हेर्दा चाहिँ कस्तो लाग्यो
यो राजनीति त फोहोरी छ नि, गन्धवाला छ, त्यही भएर यो ठिक गर्नुपर्छ भने हुन्छ। यो प्रधानमन्त्रीदेखि जो जो मन्त्री प्रधानमन्त्री भए यस्तालाई तल आउनुपर्छ भनेर म उत्रिरहेको खास। अहिले तपाईँले ठिक भन्नुभयो, यो त अति भयो नि।
राजनीतिमा आउनुभयो?
एउटा आइजी बसेको, तपाईँले मलाई आइजी भनेर मात्र होइन, नचाहिने काम गरिरहेको छैन आइजी नै प्रधानमन्त्री लिनुपर्छ होइन। म त त्यत्रो वर्ष त्यही अपहरण यस्तो भन्ने शब्द नै सुन्न चाहन्न वास्तवमा, मलाई त त्यसले एकदम इरिटेसन नै हुन्छ होइन। मलाई त्यही काम गरेर त्यत्रा मान्छेले थाहा छ, तपाईँलाई थाहा छ नि, तराईदेखि यहाँदेखि जनकपुरै त्यहीँ गएको, त्यहाँ welcome गरिरहेको जहिले पनि। अब हामीलाई यहाँको काठमाडौँकोलाई चाहिँ पत्रकार उहरूलाई चाहिँ एकदम त्यो सोध्यो, उहाँ चाहिँ जम्मै welcome छ, प्रमुख अतिथि भएर ऊ छ, ऊ मैसानी आएर बसेको छ, अलि हिरो के अरे हिरालाई चाहिँ हिलो छ्याप्ने काम भयो भनेर ऊ आफैले भने पनि छ, म होइन भनेर उहाँ चाहिँ टेलिभिजनमा भएको छ। अब यहाँ प्रधानमन्त्री भनाउँदाहरू आफ्नो पार्टीमा लगेर लगिसकेपछि घरमा लगेपछि उसको भर्सन चेन्ज भयो। उनीहरूलाई तल आउनुहोस् न तपाईँहरूले त पत्रकारले, उनलाई बोलाएर सोधेर तिमीहरू चाहिँ झुठा उजुरी गर्दै हिँड्ने यस्तो मान्छेहरू भनेर उनलाई सोध्नु पऱ्यो। त्यो जो मान्छेले हालेको छ उसको श्रीमती उसको छोराछोरी चाहिँ रमाउने खुसी भएको छन्, यहाँ चाहिँ के इन्सेक्योर उसलाई भयो त अब भनेपछि त राजनीति भएन। फेरि हामीले हाम्रो रहरले चाहिँ मन्त्री भएको मान्छे उसको घरमा मन्त्री भएको मान्छे उसैको घरमा पुगेर खाना खुवाएको छ भने अब यो कति भन्ने, म त यो त भन्दा भन्दा नि त्यस कारण त्यो मान्छेलाई चाहिँ अलिकति त्यस्ता मान्छेलाई ठिक लाउने कामहरू गर्नुहोस् न।
भनेपछि पोलिटिक्स is dirty game भनेको रियालिटी रहेछ।
यो जर्नलिस्ट मित्रहरू के मलाई चाहिँ त्यो लाग्छ।
म यो प्रसङ्गबाट बाहिर जान चाहेँ होइन।
हजुर
तपाईँले लामो समय महानगरीय अपराध महाशाखाको अनुसन्धानमा रहेर पनि काम गर्नुभयो होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ नेपाली फुटबलभित्रको चाहिँ म्याच फिक्सिङ भएको प्रकरण पनि पर्दाफास गर्नुभयो अनि अब त्यतिखेर धेरै वाहवाही पनि पाउनु भएको थियो।
हजुर,
त्यो घटना चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ?
त्यो एकदमै राम्रो, तपाईँ हामी खुसी हुनुपर्छ। मलाई त के छ, हामीले काम गरेको कुरालाई हाम्रो नेपालको झन्डा बेचिने कामहरू भयो भनेर सम्बन्धित कानुन चाहिँ त्यतिखेर थिएन, म्याच फिक्सिङको कानुन नभएपछि केमा मुद्दा त लाउनै पऱ्यो। यत्रो फुटबल त हाम्रो राम्रो थियो पहिला पहिला होइन, भनेपछि पैसा लिएर खेल चाहिँ नि सौदाबाजी गर्नेहरू त्यो फिक्सिङलाई त तल आउनु पऱ्यो नि त। भनेपछि त्यो काम गरिसकेपछि त्यो पछि कानुन बन्यो, सर्वोच्चले म्याच फिक्सिङको कानुन बनाएर कारवाही गर्ने गरी जाने भनेर भन्यो।
बङ्गबन्धु गोल्ड कप जित्यो नेपालले।
कसुर नगरेको भन्न नमिल्ने भनेर गऱ्यो, किनभने त्यो सम्बन्धित कानुन थिएन। मैले त्यतिखेर स्पष्ट राखेको पनि थिएँ। तत्कालीन महाधिवक्ता चाहिँ नि पछि सर्वोच्चको चाहिँ नि प्रधान न्यायाधीश पनि हुनुभयो, महाधिवक्ता हरिकृष्ण कार्कीजी हुँदाखेरि यो कुनै हालतमा कारवाही हुनुपर्छ भनेर मैले त्यहाँ नायब महाधिवक्तादेखि थुप्रो थिएँ, मैले स्ट्यान्ड गरेकै हो। अब राम्रो काम गरेर त्यसपछि इन्डियालाई समेत जित्यो, अनि त्यो जितेर रिजल्ट आएको कुरालाई सर्वेन्द्र तैँले त राम्रै गरिस् भनेर दुई शब्द त्यतिखेर त आयो, त्यतिखेर आयो, त्यो चाहिँ नभए होइन।
बङ्गबन्धु गोल्ड कप जितेपछि स्वदेश विदेशबाट तपाईँकै प्रशंसा भएको थियो।
गाजाबाजा बनाएर मलाई चाहिँ लगेर अभिनन्दन पनि गर्नु ए पर्दैन भनिरहँदा पनि अब खुसी व्यक्त भयो। किन हामीलाई फुटबल जस्तो ठाउँमा तपाईँको भनौँ न मेसिडोनियाबाट, सिङ्गापुरबाट, मलेसियाबाट त्यहाँ कन्भिक्टेड भएको होइन, जो जो चाहिँ नि यसमा चाहिँ नि म्याच फिक्सिङमा कानुनी चाहिँ नि कारवाही भएकाहरूकोबाट यहाँ चाहिँ तपाईँको पैसा आएको छ ट्रान्जेक्सन, अनि बुझ्नेहरू उनीहरू आफै छन्। त्यहाँ त सिग्नेचर भेरिफाई हुन्छ, पैसा आएको नाम हुन्छ, किन उनीहरूलाई मात्र पैसा आयो त तपाईँ हामी अरूलाई नै आउनुपर्ने होला नि, त्यसो अरू चाहिँ खेलाडीहरूलाई नै आउनु पर्थ्यो होला नि होइन। यो विषयहरू भइसकेपछि चाहिँ के राम्रो उपलब्धि भयो भने एउटा कानुन बन्यो। र पछिल्लो पटक तपाईँले हेर्नुभयो भने त्यतिखेर क्रिकेटका ऊहरू क्यानका पदाधिकारी पनि आउनुभएको थियो। ए होइन, त्यो त एन्फाको त फुटबल भयो, उहाँहरू पनि आएर के भन्नुभयो भने क्रिकेटको यता पनि लागिसकेको थियो, अहिले एकदम चाहिँ ठिक भएको छ है, सलवाला छ नि एकदम ठिक हुँदैछ एकदम राम्रो हो भनेर त्यतिखेर thanks दिनुभएको थियो। त्यस कारण त्यो खालको चाहिँ डिफ्रेन्ट कर्नरबाट त्यो वास्तवमा फुटबलको लागि त हामी चाहिँ के भने आफ्नो देशले जित्यो भन्दा कति होइन उफ्रिन्छौँ, त्यो त छँदैछ। अब आफूलाई आफ्नो देशलाई सहयोग गर्ने कुन चाहिँ राष्ट्र छ भनेर त्यसले जित्दाखेरि अनि आफ्नो देश नहुँदा त्यता लाग्छौँ, त्यता पनि भएन। हाम्रो मैत्री सम्बन्ध, दौत्य सम्बन्ध कुन चाहिँ राष्ट्रसँग राम्रो छ, हाम्रो नेपालीलाई कुन देशले हेरेको छ भने त्यतातिर लाग्छौँ फुटबल सपोर्ट गर्नु। नत्र वर्ल्ड कपमा के नेपालको देखिया र खेल्ने? वर्ल्ड कप त यहाँ भयङ्कर हेर्छौँ त हामी, कहाँ हेर्छौँ भन्दा हाम्रो देशलाई माया गर्नेले त हेर्छौँ नि, आफ्नो देशको फुटबल बनाउनलाई त्यति रिस्क लिएर गरेको कुरा चाहिँ होइन मलाई लाग्दा म आफूलाई चाहिँ आनन्द सन्तोष हुन्छ। त्यसले एउटा ठुलो फड्को एउटा ऊ मारेर पछि चाहिँ नि इमिडिएट खेलहरूमा पनि होइन यस्ता कामहरू हट्न थाल्यो, फिक्सिङका कामहरू हट्न थाले। अब अहिले कति के छ भने त्यो कुरा त म धेरै उसमा जान सकिनँ होइन। त्यस कारण एकदम
जस्तै यो फुटबलको मात्रै होइन, युनिटी लाइफ इन्टरनेसनल लिमिटेड मार्फत दाजुभाइले चाहिँ विष्णुबहादुर छेत्री र कृष्णबहादुर छेत्रीको लुट धन्दा चलिरहेको थियो हजारौँ हजार व्यक्तिहरूसँग।
सही
सँगसँगै भारतले नाकाबन्दी लगाइरहेको बेला पेट्रोल पम्पहरूले चाहिँ चिप्सहरू जडान गरेर 1 लिटरमै 3 देखि 4 लिटर पेट्रोल ठगी गर्ने अर्को लुट धन्दा चलिरहेको थियो।
हो, हजुर
अर्को कन्सल्टेन्सीहरूले चाहिँ दर्ता नगर्ने, कन्सल्टेन्सीभित्र कमाउ धन्दा चलिरहेको थियो, सीमित कन्सल्टेन्सी मात्रै दर्ता थिए।
हजुर
त्यो माथि पनि अपरेसन चलाउनु भएको थियो यहाँले। 130वटा कन्सल्टेन्सी दर्ता भएकोमा तपाईँको अपरेसनपछि 1100 दर्ता हुन आए, वैधानिक बाटोमा आए भन्ने कुरा थियो। यी अनुसन्धानको पाटो, यी अनुसन्धानका क्रममा जस्तै यति धेरै अनुसन्धान गर्दै गर्दा कहीँबाट दबाब आयो, अघि भन्नुभएको थियो यहाँले दबाब झेल्दिनँ थिएँ, प्रभाव मतलब हुन्थेन, आफ्नो कानुन सम्पादन, आफ्नो ड्युटी चाहिँ निष्पक्ष तरिकाले निर्वाह गर्नुपर्छ भन्ने थियो। यी अनुसन्धानको पाटोहरूलाई एकचोटि स्मरण गर्दै गर्दा के छ तपाईँको अनुभव?
हजुर। तपाईँले भने जस्तै हो, नआउने कुरो त थिएन। त्यतिखेर त पेट्रोल पम्पकोमा चाहिँ तत्कालीन यो छ नि नापतौल विभागको डिजी हुँदाखेरि चाहिँ मसिनै, अब यो यसैले त मेरो विरोधी पनि हुन्छन् कि, अब भन्न नि पऱ्यो तपाईँले है, डिजीले नै त्यो अल्टर गर्ने मसिन, त्यो डिभाइसेस ल्याएको रिमोट कन्ट्रोल त्यतिखेर मेरो मात्र होइन, सारा पत्रकारदेखि तपाईँको विराटनगरदेखि बाहिर ऊदेखि तपाईँले त्यो मान्छे एकदम तल आउनुभयो, कसरी सक्नुभयो होइन। आखिर त्यो सरप्लसमा नि गयो त्यतिखेर जुन यो पेट्रोल पम्पहरूलाई छापा हानिसकेपछि तपाईँको जहिले पनि ओइल निगम त घाटामा जान्थ्यो, कमसेकम त्यो बेला त्यो वर्षको उसमा चाहिँ घाटामा नि गयो नि। हेर्नुहोस्, रेकर्डले बोलेको कुरो मैले होइन, त्यसको रिजल्ट, त्यसको चाहिँ प्रतिफल त्यसो आएको विषय होइन। अब त्यो गर्दै गर्दा मेरा विरुद्ध, मेरा व्यक्तिगत विरुद्ध लक्षित भएर प्रहार गरे त अनेक त्यो त गरि नै हाल्यो, गरे, किनभने मस्ती मनपर्दी गरेर लुटेर हिँडिरहेको ठाउँमा अघि तपाईँले 1100 भनेकोमा कन्सल्टेन्सी शिक्षा मन्त्रालयको शिक्षा मन्त्रालयको त्यो एनओसी दिने उसमा अथवा शिक्षा मन्त्रालयको पदाधिकारीहरू जिम्मेवार हुनुपर्छ नि, त्यो मन पर्दैन होइन। यहाँ कन्सल्टेन्सी खोल्यो, कहाँ कहाँ बेचबिखन भयो, कहाँ मान्छे गए, कसका उसले केटाकेटी कहाँ पुगे, एफिलिएसन छ कि छैन, केही मतलबै छैन। तपाईँले यहाँ शब्द आएको छ नि के झोले, आजकल यो झोलामा बोकेर हिँड्ने, त्यो म विदेश पठाइदिन्छु भन्नेहरू जम्मै त्यही 1100मा तपाईँको 600 चाहिँ त्यस्ता झोलेहरू भागा भाग छोडिदिए सब। त्यहाँ देख्नुहुन्छ नि तपाईँले 5 स्टारमा त्यतिखेर चाहिँ 5 स्टार 4 स्टार होटेलहरूमा पनि त्यो ब्यानरहरू राखेर यहाँबाट सिधै चाहिँ होइन कुन ठाउँको कुन उसमा युनिभर्सिटीमा है भर्ना गरिन्छ भनेर चाहिँ विद्यार्थीहरूलाई आह्वान गरेर अलपत्र पारेका विभिन्न टापुहरूमा गएर अलपत्र भएका, जीवन बर्बाद भएको चाहिँ केटाकेटीहरूको अनि त्यो विषयमा त्यसरी चाहिँ इन्टरभेन्सन गरेर सम्पूर्ण निकायहरूलाई पनि अलिकति होइन सजगताका साथ अगाडि बढाउँ भन्ने गरे हुनाले
जस्तै यही प्रसङ्गमा भनेको कन्सल्टेन्सीहरूले अस्ति पनि आन्दोलन भएको थियो, अलिक कडाइ गर्नु पर्यो भन्दा मन्त्री हल्लाउनेसम्मको काम कन्सल्टेन्सी व्यवसायले गरिरहेको थिए।
हजुर
भनेपछि यिनीहरूको नेक्सस, जस्तैले भिजिट भिजा प्रकरणको कुरा आइरहेछ, मन्त्रीले होइन थाहा छैन भने पनि तपाईँहरूले त अनुभव गर्नुभएको छ, अनुसन्धानका क्रममा कनेक्सन पत्ता लगाउनु भएको छ कहाँदेखि कहाँसम्म हुन्छ भन्ने।
हजुर हो हो छ
अब कर्मचारीदेखि एउटा निकायदेखि मन्त्रालयका अफिसरदेखि राजनैतिक नेतृत्वसम्मको सेटिङमा खेल्दा त्यसको विरुद्ध त्यहाँ भएका व्यक्तित्व विरुद्ध अनुसन्धान गर्दै गर्दा कस्ता खालका घुर्की आउने, धम्की आउने, अप्ठ्यारो झेल्नुपर्ने,
हजुर। तपाईँले कस्तो राम्रो यो फेरि आयो है, कसले आयो भने तैँले मैले गरेस् भने जस्तो नि आउने रहेछ क्या। यसो हेर्छु मलाई यो बेरतिर व्यथिति भएको म छोड्दै छोड्थेँ। मैले त्यतिखेर आइसाब उसमा पनि यो हिडेन रूपमा भएका क्राइमहरू भटाभट ल्याउने, पुलिस पसल थापेर बस्दैन, जान्छ कहाँ कहाँ आर्थिक अपराध गरिन्छ यसलाई तल आउने कसले हो त होइन, पत्रकारले देखाइदिएला थाहा पाएको कुरा, तर पुलिसले हो नि इन्भेस्टिगेट गर्ने, थाहा पाउने, ल्याउने, इन्फर्मेसन लिने। यो अहिले तपाईँको रिलेभेन्ट छ। मैले त्यो तत्कालीन एकपल्ट चाहिँ एसएसबी त्यही महाशाखा हुँदा श्रम मन्त्री दीपक बोराजी हुनुहुन्थ्यो, उहाँलाई गएर त्यो जुन यो कन्सल्टेन्सी र म्यान पावरको छापा हानिसकेपछि धेरै कुराहरू रिभिल भयो। भएपछि मन्त्रालय स्तरमा चाहिँ जो कर्मचारीहरू लागेका छन् त्यो कुराहरू पनि आइसकेपछि मैले उहाँलाई गएर तपाईँको कर्मचारी चाहिँ उसमा छापा हान्न पऱ्यो, किन त्यसै गरेर पुलिस गरिदियो त भएन। फेरि त्यहाँ त अनेक पुलिस स्टेट भयो, पुलिसले नभएको अधिकार गर्यो भने यो त्यतिखेर त जुर्मुर्यायो जो दुनियाँ होइन। अनि मन्त्रीजीलाई चाहिँ ल तपाईँको चाहिँ यसमा यस्तो छ, मन्त्रीजीको समेत इन्भल्भ भएको भए अर्को पाटोले जान्थेँ म, त्यहाँसम्म नदेखा भर्खर उहाँ चाहिँ हुँदै हुनुहुन्थ्यो। र तपाईँकै चाहिँ उसमा श्रम विभाग यो सोल्टी मोडमा म यसै हुँदा मन्त्रीलाई लिएर गएर, झन्डावाल मन्त्री लिएर गएर उहाँकै चाहिँ अफिसमा पनि रेड गरेको छु र कर्मचारी यो भिजिट भिसाको सन्दर्भमा जुन आयो त्यतिखेर पनि हानेको छापा मैले भने म लगाएको टिमले है, म लगाएको टिम मेरो नेतृत्वमा गएको थियो होइन, तपाईँलाई थाहा छ मलाई पक्कै
त्यो त मुद्दै चलेको थियो। त्यही भएर मैले थाहा छ भनेर सोधेकै, तपाईँले अनुसन्धान गर्नुभएको थियो, मुद्दै चल्यो, अदालतमा गयो, त्यो तत्कालीन समयमा प्रहरीले गर्यो, अहिले यही काम अख्तियारले गरिरहेछ, तर मन्त्री भन्दैछन् मलाई थाहा पनि छैन, कर्मचारीले गरेकोमा किन टाउकोमा थोपर्ने भन्छन्।
हो म चल्यो। त्यसपछि कम
तपाईँले त अनुसन्धान गर्दा थाहा होला नि सेटिङ कहाँसम्म हुन्छ यो प्रकरणमा
त्यही त त्यो मात्र नै थिएन, आइजी हो। तपाईँले एकदम थाहा पाउनु भएको रहेछ, तपाईँले सोध्नुभयो पनि यो धेरै उत्खनन गर्नु मलाई thanks पनि। त्यतिखेर पनि आइजी हुँदाखेरि पनि यो चाहिँ गोकर्ण विष्टजी मन्त्री हुँदा पनि गएर एकपल्ट फेरि छापा फेरि बिचमा ऊ भयो भनेर मैले त्यो पनि छापा हानेको थिएँ, 5वटा टिम बनाएर प्रहरीकै, कसैलाई जानकारी नदिकन पहिला यसरी गरौँ भनेर त्यसरी चाहिँ नि सेक्रेट मुभहरू गरेर फटाफट छापा नि हाने। यो कामहरू भइरहेको हो। त्यतिखेर त नि मैले भन्न सकेँ नि त, आखिर तपाईँले हेर्नु त्यतिखेर रिपोर्टिङ पनि भएको थियो। अझ मन्त्रीज्यूले यहाँ के भयो यो छापा हान्ने भने कर्मचारीहरू त यहाँ त फेरि निस्कन्छ नि होइन ट्रेड युनियन भनेर, अनि उहाँलाई त त्यो डर हुने फेरि कर्मचारी के अरे मन्त्रीलाई, ए मैले होइन मैले होइन उहाँले हो है खनालजीले यस हिसाबले भन्थ्यो। त्यहाँ भनेकै छ, कसको क्यामेरामा रेकर्ड छ, त्यहाँ छन् 2-3वटा क्यामेरा पनि पुगेको थियो। त्यस कारण मेरो भनाइ यसरी लुट मचाउन पाइन्न, त्यो पनि भिजिट भिसाको नाउँमा भिजिट भिसा दिने कुरामा पनि कस्तो कस्तोलाई जाने, कसरी उहाँ जाँदा कुन होइन क्राइटेरिया छ, कसले बोलाएको, कहाँ कति घुम्न जाने, कसरी जाने, पैसा कति लिएर जाने, त्यो छ नि त। भिजिट भिसा भने त टुरिस्ट हो नि होइन। अब बिचरा यहाँ बिहाल छ, घरको अवस्था त्यस्तो छ, उहाँलाई भिजिट भिसा लगाएर त्यहाँ पनि पैसा त्यो होइन
बुझाएर।
बुझाएर त्यो अलपत्र पारेर दिदीबहिनीका गरगहना बेचेर श्रीमतीका बेचेर होइन अनेक गरेर भनौँ मान्छे त बिचरा त्यहाँ पनि पैसा बुझाउनु परेको छ, अनि उहाँ पुगेपछि पनि अलपत्र पर्नु परेको छ, फेरि त्यही जिम्मा नेपाल सरकारले यहाँबाट पठाइसकेपछि सम्बन्धित कुन संस्थाले पठायो होइन, कुनले पठाएको, उसले उहाँ चाहिँ गएर एउटा कामको लागि भनेर पठाएको हुन्छ, अर्को कामको लागि अलपत्र बनाइरहेछ, पैसा कम छ। म त्यो त त्यही दिन तपाईँको म बङ्गलोरबाट आउँदै थिएँ, बङ्गलोरको चाहिँ एयरपोर्टमा त्यहाँ मान्छेले यसो चिनेछ, यो त कहाँ त्यो सर्वेन्द्र त्यो आइजी होइन यो भन्नु, म छुट्टै उसमा बसिरहेको थिएँ। अनि त्यहाँ त 10-12 जना जम्मा भएर हजुर सर्वेन्द्र खनाल होइन हो लौ न, त्यो तपाईँले त यो गरिदिनु भएको थियो, हामीलाई त यहाँ जाँदा जाँदै 700 मात्र कति के भन्छ यो क्रोनार दिनार के छ नि त्यो अबुधाबी पुग्न लाएर रहेछन्। अब यहाँबाट तपाईँको महेन्द्रनगरबाट लगेर दिल्ली, दिल्लीमा बसमा, बसबाट अनि यो के दिल्लीबाट फ्लाइट लिएर उहाँ चाहिँ के
भनेपछि भिजिट भिजा प्रकरणमा सेटिङ हुन्थ्यो तपाईँको अनुसन्धान।
बङ्गलोरबाट खाना पनि पाएको छैन केही चाहिँ है। अब सेटिङ त भएकै हो नि।
भनेको यो भिजिट भिसा प्रकरणको जुन काण्ड अहिले चलिरहेछ नि, यो मानव तस्कर नै हो।
यो कतिले मानव तस्कर के हो भन्नु, जस्तो मानव तस्करीमा के छ भने मानव बेचबिखनको हिसाबले यो जान्छ कि यहाँ जस्तो के प्रयोजन के का लागि लगेको हो, त्यो त सम्मानित एउटा श्रम गर्नका लागि गएको भनेर यहाँ होइन अनुबन्ध त्यो भाव हुन्छ। तर उहाँ पुर्याउँदाखेरि चाहिँ होइन त्यो इन्टेग्रिटीमा असर गर्ने खालका, कोही चाहिँ डान्स बारमा होला, कोही घरका उसमा होलान्, कोही कहाँ काम गर्ने होलान्, बिचरा त्यो एउटा भनेको ठाउँमा नभएर अर्को चाहिँ होइन दुरुपयोग गर्ने कामहरू जुन भएको छन् त्यसलाई पनि मानव बेचबिखनको लिन्छ। त्यस कारण चाहिँ यो गम्भीर अपराध हो। हेर्नुहोस्, मानिसलाई छल कपट बनाएर होइन उसको चाहिँ स्वाभिमानमाथि अमानवीय तवरले गर्ने हरकत उनले आफूलाई चाहिँ एकदम सम्मानित चाहिने सबैलाई, म मन्त्री हुँ भन्ने, म सचिव हुँ भन्ने, म को हुँ भन्ने, अनि त्यो गरिब भयो अथवा चाहिँ उसले सकेन भन्दैमा चाहिँ उसको मानवीय मूल्य मान्यता सबै कुरा चाहिँ जे मलाई गरिदिए हुन्छ। त्यसकारण चाहिँ कुरो यो सबभन्दा गम्भीर अपराध, यस्ता गम्भीर अपराधहरूमा चाहिँ कसैलाई पनि छुट हुनुहुन्न, जोसुकै संलग्न होस् भन्ने चाहिँ मलाई लाग्छ।
सर, अब म चाहिँ हजुरले गरेको राम्रो कामहरूप्रति गएँ, त्यसमध्ये एउटा चाहिँ जनतासँग जोडिन समुदाय प्रहरी साझेदारी कार्यक्रम घोषणा गर्नुभयो।
हजुर
यो कार्यले चाहिँ अहिले पनि निरन्तरता पाइरहेछ होइन?
हजुर,
यसरी आफूले गरेको कार्यलाई पछाडि फर्केर हेर्दा चाहिँ अहिले पनि निरन्तरता पाइरहेछ, कस्तो लाग्छ हजुरलाई?
मलाई निरन्तरतामा एकदम खुसी लाग्छ। हेर्नुहोस्, वास्तवमा यो प्रहरी भनेको हाम्रो राष्ट्रको, राज्यको, नागरिकको सबैको सम्पत्ति हो। म आइजी भएँ भन्दा म मात्र आइजी भएँ मेरै हो पुलिस भन्ने होइन। यो पुलिस भनेको राज्यको सम्पत्ति, तपाईँ हामी सबैको पुलिस त्यो हुनुपर्छ। र पुलिसले सहकार्य गर्न सक्ने क्षेत्रहरूमा के के हुन सक्छन् र हाम्रो जस्तो देशमा पुलिसिङ पर्सपेक्टिभ पनि हो त्यो। हाम्रो जस्तो भनौँ न साधन र स्रोतको चाहिँ कमी भएको ठाउँमा परिचालन गर्ने, किन स्रोत साधन परिचालन गर्ने इन्फर्मेसन पनि आउँदैन। त्यसले त अनुसन्धानमा समेत पनि मलाई चाहिँ धेरै अनुभव छ कि नागरिकले चाहिँ यो यस्तो छ है, मान्छेले यो ठाउँमा यसरी नचाहिने गरेको भनेर सेक्रेसी मेन्टेन गरेर चाहिँ दिएका पनि धेरै उ छन्। मैले त्यसकारण यो चाहिँ पुलिसिङ पर्सपेक्टिभ नै हो। जस्तो स्कुलहरूमा होइन, साइबर क्राइमहरूमा होइन, त्यो यो स्कुलहरूमा पनि त व्यथिति थियो नि, बेसङ्गति, किनभने त्यो के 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 भन्छ त्यसलाई, स्कुलको चाहिँ तपाईँको डिसिप्लिन इन्चार्ज डिआई भनेर राखिदिने, अनि ड्रग्सहरू सप्लाई गर्ने, उल्टो चाहिँ घर घरबाट पैसा निकाल्ने, त्यो बालबच्चाहरूसँग झिकाउने, उनीहरूलाई ड्रग्समा लगाइदिने पैसा, यस्ता यी यावत घटनाहरूमा स्थानीय तहसँग पनि 753वटा चाहिँ एमओयु गरेर अनि त्यो रिसोर्स परिचालन गरेको, किनभने यहाँ फ्रिज गरेर बसिरहन्छन् जम्मै बजेट, किन शान्ति सुरक्षा गर्ने विषयमा त अनि रिसोर्स पनि परिचालित भयो होइन, त्यसको सही युटिलाइजेसन पनि भयो र त्यो सबै निकाय संस्थाहरूलाई पनि एउटा चाहिँ नि यो राष्ट्र निर्माणको सन्दर्भमा शान्ति सुरक्षा गर्नेदेखि विकास निर्माण गर्नेदेखि यी सबै विषयहरूमा पनि एउटा सहकार्य गरेर जाने जुन परिपाटीको चाहिँ एउटा बन्यो, मलाई चाहिँ आनन्द लाग्छ।
हिंसाका घटना जस्तै मैले यही प्रसङ्गमा मैले थोरै जोड्न चाहेँ। घैटे इन्काउन्टर गरेर नेताहरूको गाली खानुभयो, त्यो पनि कङ्ग्रेस नेताहरूको बढी, तर स्वदेश विदेशदेखि प्रशंसा पाउनुभयो।
हजुर हजुर हजुर
अर्को भारतीय अन्डरवर्ल्डका नायिके बब्लु दुबेलाई पक्राउ गरेपछि भारतबाटै पुरस्कृत हुनुभयो।
हजुर।
यो दुईटा क्राइम विरुद्धको अपरेसनको अनुभवले चाहिँ के भन्छ?
अब यस्तो छ त, यसले त देखाउँछ नि तपाईँलाई अब गुन्डाहरूबाट रिस्क उहरू लिने, गुन्डाको भरमा चल्ने राजनीति होइन, अथवा उनीहरूलाई चाहिँ अगाडि फ्रन्टमा पारेर उनीहरूको त एकदम डरलाग्दो अवस्था थियो। तपाईँलाई धेरै पटक चाहिँ सुधार्ने कामहरू पनि भयो, प्रहरीले कतिपटक चाहिँ समात्ने ल्याउने ऊ पनि भए। यो मात्र होइन, दिपक मनाएको पनि भएको हो मेरै पालामा।
अब मेरो भन्नै पऱ्यो, हेर्नुहोस् मैले गरेँ भने मैले गरेका कामहरूको विषयमा 64 सालमा पक्राउ भएर अहिले कोर्टले होइन निर्णय गर्यो नि त, 64 सालको मुद्दा हो। मैले त्यतिखेर त्यो चाहिँ अपराध महाशाखै उसमै हुँदा होइन, अनि काठमाडौँ परिसरमा हुँदा उसलाई समातेर त्यतिखेर लिएर आएको विषय थियो।
व्यवसाय
अब घैँटे यो जुन अघि भन्नुभयो, उनीहरूलाई चाहिँ नि ट्याक्स बुझाउनु पर्ने, उनीहरूलाई नसोधी व्यवसाय गर्न नसक्ने, उनीहरूलाई होइन नसोधिकन कुनै कुनै केही नै व्यवसाय सञ्चालन नहुने अवस्थाहरू थियो। अब त्यो अवस्थाबाट कोहीलाई एक्सनमा गयो, कोही उसमा गयो भने समग्रता उनीहरूले हानेका कति प्रहारहरू थिए, कतिका अङ्गभङ्ग भएको थिए पहिला, कतिका चाहिँ नि होइन बाहिर निस्कन नसक्ने अवस्थाहरू थियो। त्यस्तो अवस्थाहरूको त्यो काली लाग्दो अवस्थाबाट चाहिँ एउटा जनता मुक्त भयो होइन, कुरो त्यो हो, त्यहाँ गर्व गर्ने विषय छ। त्यसकारण अब कोही माथि यसरी प्रहार भयो भनेर केही झुन्ड केही नेताहरू होइन, केही चाहिँ एकदम होइन झस्किनु पर्ने, डराउनु पर्ने, त्यही काम तराईमा गएर त्यहाँ पनि हाई हाई भयो। तराईमा मैले धेरै त्यो अब के भनौँ, भूमिगत समूहहरू त बसिसाध्यै थिएन होइन, त्यहाँ चाहिँ हाई हाई नै भयो त त्यहाँको जनताहरू सबैले गरे, नेताहरूले नै राम्रै गरे, बोल्नलाई राम्रो राम्रो नभने पनि भित्रभित्र त राम्रै गर्नु भनेर एक्लै भेट्दा त भनेकै हुन्, धेरैले सबैले भने भन्दा नि हुन्छ भेट्दा।
भूमिगत समूहलाई तितर बितर बनाउनु,
अब यो पाटो यहाँ पनि नभएको होइन, तर अब केही मान्छेलाई अब आघात पर्न गयो होला। अब त्यो कुरा चाहिँ अब तपाईँले बुझिहाल्नुहुन्छ।
यी भए जागिरको अनुभव, राजनीतिका तिता मिठा अनुभव।
हजुर
अब तपाईँको विगत पारिवारिक पृष्ठभूमिको बारेमा त्यहाँको कुरामा पनि थोरै कुराकानी गरौँ।
हजुर हो
बुवा जागिरे हुनुहुन्थ्यो, बुवासँगै पछि लागेर काठमाडौँ आउनुभयो, काठमाडौँमै पढ्नुभयो, उच्च शिक्षा हासिल गर्दै इन्सपेक्टरबाट प्रहरी सङ्गठनतिर लाग्नुभयो।
हजुर,
तपाईँको जीवन भोगाई, बाल्यकाल, तपाईँको त्यो पारिवारिक पृष्ठभूमिको अनुभव सुनाइदिनुहोस् न दर्शकका लागि।
यो एकदम यो नि कम्प्लेक्स छ। मलाई घर कहाँ भन्छन्, बुवा काठमाडौँ, अब जागिर यहीँ, घर यहीँ थियो त्यतिखेर नि 90 सालको।
तपाईँ जन्मिनु भएको चाहिँ तनहुँ कि काठमाडौँमै?
हो, तपाईँले अहिले बुवाको जागिर खाएर पछि लाग्नुभयो भन्नुभयो नि, मलाई पछि लाग्नु भन्दा नि मलाई उहाँ गएर पाउनुभयो क्या। उहाँ चाहिँ जागिरबाट सकिएपछि अनि तनहुँ पुगेपछि म अब अरू दाजुहरू चाहिँ यहीँ जन्मेँ होइन, अनि हामी दुई तिनजना, मेरो दिदी म चाहिँ गाउँमा जन्मेँ भने तनहुँमा, रिटायर्ड पछिको हो हाम्रो होइन।
यहाँको थाकथलो भनेको तनहुँ नै हो।
त्यसकारण अनि हो अब त्यसको धेरै छ फेरि पछाडि गयो भने, किन त राणा शासनको फेरि ऊ आउँछ यहाँबाट। त्यो मध्ये चाहिँ हाम्रो बुवाहरूलाई चाहिँ नि, सानो बुवाहरूलाई दुईजना चाहिँ यहाँबाट मुण्डन गरेर पठाएको अरे, काठमाडौँबाट चाहिँ चार भ्याली कटाउने भन्ने थियो नि भन्दै, त्यो भएर एकजना फेलै परेन। अब यो अलिक कम्प्लेक्स छ र मैले त्यतातिर अलिकति छुट्याउन खोजेँ। अब माइलो आमा मात्र भेटियो चितवनमा है, मङ्गलपुर। अनि अर्को भाइको उसमा सन्दर्भमा चाहिँ चितवन के अरे तनहुँ। अब हामीले चाहिँ पुरानो पूर्व ऊ चाहिँ घर चाहिँ तनहुँ नै भन्छौँ, यहाँ घर चाहिँ पखनाजुलमा हो होइन। 90 सालको भूकम्पले चिरिएको घर, माथिल्लो तल पाँचौँ तल चिरिएको त्यतिखेरको घरको होइन, अहिले पनि छ त्यो घर भत्कायो भने त्यतिखेर त हाम्रो चाहिँ बेचियो, भूकम्पले गरेको घर भन्नुहुन्छ नि होइन। त्यति मेरो भनाइ एक दुई क्लासको उसम्म चाहिँ उहीँ पढियो, त्यसपछि यहाँ आएर शान्ति विद्यामा पढ्यो। शान्ति विद्यामा मेरो स्कुलिङ भयो, एसएलसी त्यहीँ भयो होइन। अनि त्यसपछि चाहिँ अब आइएससी पढ्न पाए गजब हुन्थ्यो त्यतिखेर चाहिँ, फर्स्ट डिभिजन आएको एकदम चाहिँ फुर्ती फार्ती पनि भयो है। त्यतिखेर त जम्मा 900 कतिजना मात्र फर्स्ट डिभिजन आएको हेर्नुहोस् होइन, नोटेड पनि हुन्थ्यो कसले ल्यायो यो भन्ने। अनि साइन्स पढ्यो भनेपछि फेरि अर्को आउने, साइन्स पनि कहाँ भन्दा अमृत अस्कलमा भनेपछि अर्को हुने, यसरी पढियो।
अमृत
अब पढ्दै जाँदाखेरि पछि इन्जिनियर यो फिजिकल ऊ लिएको थिएँ, त्यहाँ अब स्कलरसिपमा पाइएन होइन, इन्जिनियरिङ नपाएपछि त्यो पनि राम्रै भयो भन्छु होइन। त्यो नपाएपछि चाहिँ रस्तातिर गएको थिएँ, रस्तातिर गयो पढाइ अलिक बिग्रिएको छ त्यतिखेर भन्ने भएपछि खासै चासो भएन। पछि बिकम गरेँ फेरि डिप्लोमा हेर्नुहोस्
बिकम चाहिँ स्कलरसिपमै गर्नुभयो।
होइन, बिकम त यो उसमा शङ्करदेवमा, शङ्करदेवमा गरेँ। शङ्करदेवमा सकेपछि अनि पुलिसतिर सकेपछि खुल्यो, पुलिसमा भनौँ न कम्पिटिसन थ्रु गरेर अनि आइयो। अब यो बाल्यकालको हिसाबमा त अब काठमाडौँमा पनि भनौँ त्यो आफै सुरुदेखि चाहिँ नि हुर्केको हुनाले अब त्यही अब यहाँको लाइफ त्यस्तै त हो नि, त्यतिखेरको लाइफ अब टोल सोलमा जाने, रमाइलो गर्ने, अब गुच्चा पनि खेलियो होइन, अब फुटबल खेलियो, फुटबल अब भोगटेको पनि बनाएर गिलो बनाएर फुटबल सुटबल पनि हानियो, मोजाको ऊ पनि हानियो, अनेक अनेक गरियो। त्यति बेलाको लाइफ रमाइलो थियो। अब अहिले यसो सम्झँदा चाहिँ मैले आफूलाई जुन किसिमले पढाइको उसमा गएँ त्यसले चाहिँ मेरो सन्तोष छ। त्यसपछि पछि पुलिसमा गइसकेपछि अनि एमपिए गरेँ, मास्टर्स चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा होइन, डिग्री गरेँ। अब त्यही हो मेरो अहिलेसम्मको। त्यसपछि अब आफूलाई अलिकति अलि स्टडियस टाइपको उसमा चाहिँ म लिन्छु आफूलाई। अब यो कुरा तपाईँले भन्नु, पढ्ने अध्ययन गर्ने के छ भन्ने मैले बुझ्न खोज्ने, त्यो मेरो धेरै चाहना अरू अरू भन्दा पनि अलिकति केही भयो समय भने यसो हेर्ने पढ्ने त्यस्तो पनि हो।
स्वाध्ययन,
त्यसले गर्दा त्यसले मलाई फाइदा पनि दियो होइन। इन्टरनेसनल कम्पिटिसनहरूमा पनि आफू चाहिँ होइन त्यहाँ सिलेक्सन हुन पाएँ। युएनका उहरूमा चाहिँ चारपटक होइन त्यसैमा कम्पिटिसनमै थ्रु भएर गइयो, ग्लोबल कम्पिटिसनमा पनि थ्रु भएर गइयो। न्युयोर्कमा एउटा यहाँ शान्ति विद्यामा पढेको ऊ होइन एउटा केटो गर्दै गर्दै जाँदाखेरि न्युयोर्कको त्यत्रा चाहिँ बिल्डिङमा गएर काम पनि गरियो 2-2 वर्ष होइन। त्यहाँको हेराइ दृष्टिकोण, त्यहाँको बाहिरको समाज, बाहिरको चाहिँ ऊहरू त्यसले खुब मौकाहरू भयो धेरै। त्यसले गर्दाखेरि धेरै बुझ्ने काम बुझ्ने ऊहरू पनि पाइयो समयहरू होइन। त्यस कारण त्यो समय सम्झिँदा अहिले चाहिँ अब त्यो भनौँ न अब सन्तोष छ। अब आफूलाई त मलाई त्यस्तो केही ऊ छैन, आनन्द नै लाग्छ।
योभन्दा अलि अगाडि जान चाहे, हजुरले पुलिसमा अथवा केमा राजनीतिक दबाब त धेरै हुने गर्छ, राजनीतिक दबाबको बावजुद तपाईँले काम गरे भन्नुभयो। अघि सरले उठाउनु भएको कुरा थियो निर्मला पन्ताको बलात्कारपछिको हत्या प्रकरण, यो एकदम विभत्स हत्या मानिएको थियो त्यो बेलामा, यो उखुबारीमा यो एकदम त्यो
हो
एकदम गाह्रो मानिरहेको थियो भन्नलाई होइन। यसमा चाहिँ राजनीतिक दलका मुख्य नेताहरूकै मान्छेहरूले चाहिँ यो घिनौनी कार्य गरेको भन्ने कुराहरू पनि त्यो बेलामा आइरहेको थियो। यो त्यो बेलामा तपाईँले पनि अध्ययन गर्छु भन्नुभएको थियो। यो राजनीतिक दबाबले दबियो कि के भयो? किनकि धेरै वर्ष भयो यो महिलाहरूलाई, यो स्पेसली यो बालबालिकाहरूलाई धेरै चाहिँ यो बलात्कारपछि हत्याका यो काण्डहरू धेरै बाहिरिएका छन्, योभन्दा अघि पनि धेरै भएको थियो।
हजुर।
यो राजनीतिक दबाबले दबियो कि के भयो सर?
अब यस्तो थियो, राजनीति दबावले यसलाई नगर भन्न सक्यो नि त कसैको आँट पनि थिएन होइन। त्यो कसैले चाहिँ कोही राजनीतिक मन्त्रीकै ऊ पनि हुन् कि छोराहरू पनि केही संलग्न भनेर पनि कुरा आयो, पत्रकारहरू पनि आइरहन्थ्यो। अब नभएको कुरो त्यसै हो भन्दै जाने कुरो भएन, प्रमाणहरूको आधारमा जाने हो त्यहाँ होइन, अनुसन्धान गर्ने हो। किन प्रमाणमुखी अनुसन्धान हुन्छ, इभिडेन्स बेस्ड हुनु पऱ्यो होइन। अरूले भने भरमा त यसलाई ठिक पार्छु भनेर त भएन। अब हो तपाईँले मैले आउँदैछु जस्तो त्यसमा चाहिँ सुरुमा त्यहीँको स्थानीय प्रहरीको अलिक केही त्यहाँ खट्नेहरूको लापरवाही देखिन्छ। लापरवाही भने अब जानी जानी भन्दा पनि अब भनौँ न नजानिकनै त्यो चाहिँ महिलाले त्यो पानीमा उ भयो भनिन्छ, तर त्यसबाट मात्र सबै नष्ट भएको नि होइन।
प्रमाण मेटाउने काम भयो।
त्यो बेला त बुझ्न पनि धेरै कोसिस गरेन। त्यतिखेरको त अब सबभन्दा जुलुस नारा अथवा त्यसको नेतृत्व गर्ने त अहिलेकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखकजी, को हो त त्यसो भन्नु पऱ्यो होइन। भन्ने कुरा त उहाँहरू त मन्त्री नै हुनुभयो कति कति महिना भइसक्यो। त्योभन्दा अगाडि अब चाहिँ यही हो भनेर चाहिँ देखाउने उहरूमा अब त्यतिखेर मिडियामै काम गर्ने पछि गृहमन्त्री नै भयो उप प्रधान गृह होइन रविजी, उहाँहरू पनि दुई पटक हुनुभयो। पहिलो पटकको चाहिँ सबैभन्दा प्राथमिकतामा त उहाँको पहिलो गृहमन्त्री हुँदा पहिलो चाहिँ नि गर्दा निर्मलाले न्याय पाउँछन् भनेर भन्नुभएको थियो। बरु तपाईँले त्यो भने चाहिँ बरु त्यता लाग्छ होला होइन, पहिलोमै चाहिँ म दिन गर्छु भन्नुभयो, अनि पहिलोमा नि आएन, दोस्रोमा नि किन प्राथमिकता परेन? अब यो त उहाँहरूलाई नै सोध्नु होला होइन। अब म मेरो त्यतिखेर घटना हुँदाखेरिको आफू आइजी भयो भने म त ती तिनपल्ट पुगेँ, फेसिलिटेट गरेँ। त्यसपछिका जो चाहिँ सचिवालय मात्र होइन सिआईमा बस्नेहरू नै आइजी भए। जो मान्छे प्रमुख अनुसन्धान अधिकृत थियो मैले त्यतिखेर खटाएको, उनी आइजी पनि भएर रिटायर्ड भइसक्यो। अरू चारवटा आइजी म पछिका रिटायर्ड भइसक्यो। उनीहरू कहीँ न कहीँ सचिवालयमा सिआइबीका प्रमुख पनि थिए। त्यस कारण त्यहाँ कुरो के हो भने त्यसलाई अप्ठ्यारोपन केही भएरै त्यो कुरा रिभिल सबै भएको छैन होइन। त्यसको अर्थ कसैले आएर गरेर चाहिँ नि राजनीतिक उसमा गरेर त्यो मन्त्री भयो त छोडिदिनु, अब मन्त्रीको को भन्ने त कुरै छोडिदिनु। तपाईँले त्यहाँ अरू अनुभव हेर्नुहोस् न, त्यहाँ हामीले गरेको त्यतिखेर तत्कालीन सभामुखलाई, तत्कालीन होइन सभामुखलाई नै त्यतिखेर गर्नुपर्ने भयो, नियमका अनुसार छोडिएन भने कहाँ मन्त्रीका तपाईँको नाता र गोताको त कुरै छोडिदिनुहोस् न।
तथ्य र प्रमाणले अपराधी भेटिएन,
त्यसकारण त्यो चाहिँ केही होइन, यसो छ।
अनुसन्धान भन्न खोजेको तपाईँले अलिक खुलेर भनिदिनु न, तपाईँलाई त धेरै कुरा थाहा छ।
अब यसपछिको पाटोमा त ठ्याक्कै भन्ने छैन, तर त्यतिखेरको सम्ममा चाहिँ जुन किसिमले पक्राउ पनि पर्यो, त्यसमाथिको अनि संशय भयो, त्यो माथि त्यहाँ चाहिँ इभिडेन्सहरू त्यहाँ अरू राखिदिएर के भयो भन्ने कुरा भएपछि त्यो होइन गरेको चाहिँ उसलाई जनताले अथवा चाहिँ समाजले, पत्रकार भनौँ सबैले यो त नहोला कि भन्ने पनि भयो। त्यसमा फेरि ठुलो राजनीतिक चाहिँ ऊ चल्यो होइन, आफ्नो मान्छे जोगाउने भनेर एक थरी लाग्न पनि लागे, जुलुस सुरुमै जुलुस सुलुस आन्दोलनहरू भए, त्यसैमा पनि आन्दोलन भएको छ हेर्नुहोस् त्यहाँ होइन, ठुलो चाहिँ नि क्षति हुनबाट रोकियो भनौँ न, अझ रोकिने कामहरू चाहिँ त्यति गरियो। तर अनुसन्धानको बाटोमा सर्लक्कै एकैछिनमा भइ नै हाल्छ, कहीँ होइन तत्काल आइहाल्छ, एक दुई दिनमा पनि आउँछ, कहिले तत्कालै पनि मान्छे पक्रिएका छन् होइन। अब यो कुरा चाहिँ कम्प्लेक्स किन भयो भन्दा त्यो मेरो अहिले बुझाइमा जतिमा चाहिँ जो अब पीडित भनौँ, अब त्यो नानी भनौँ न, पीडित चाहिँ नि र पीडक अपराधी बाहेकको त्यहाँ अरू उपस्थिति धेरै केलाएको छ त्यहाँ टेक्निकली पनि। त्यतिखेरको समयमा त्यहाँको उपस्थिति अनेक हुन्छ नि, यो पाटोहरू त तपाईँको चेली छ होइन, एनटिसीसँगका एनओ अनि त्यसपछि आएर एनसेलसँग सबै यो कुराहरू जम्मै हेरेर धेरै पाटो केलाएको छ। त्यसमात्र नभएर डिएनएको उसकोमा पनि होइन कमिटी पछि म मेरै हुँदाखेरि कमिटी बनेको छ, कमिटी बनेर त्यसलाई मात्र आधार नमान्ने भन्ने विषय पनि उहाँहरूको चाहिँ नै होइन फाइन्डिङ्समा आएको छ। तर अब त्यो कुरा त कन्टिन्युएसन हो नि, अपराध अब अनुसन्धान भन्ने विषय छ, म कसैलाई मन लाग्यो भनेर म सकेर हिँडिदिन्छु भन्नु त भएन। त्यो त तल खटिएकाहरूले होइन, जो जो खटिएका कर्मचारी खटिएका युनिटहरूले तथ्य प्रमाण निष्कर्षमा नपुगेको भन्नु त्यसलाई त्यही
तथ्य प्रमाण नपुगेर अहिले निष्कर्षमा नपुगेको
काहीँ न काहीँ त तपाईँलाई थाहा हुनुपर्छ जस्तो लाग्छ, भनेको यो विषय चाहिँ सार्वजनिक गर्नु नमिल्ने भएर त्यो रोकिया त होइन।
होइन। मैले नभए अरू आइजीले गरिहाल्थ्यो नि, यिनी मन्त्रीले गर्थ्यो भने त सबैभन्दा रहर त तपाईँको उपप्रधान गृह भएको रविजीलाई थिएन र, त्यहाँ त गल्ती भएको भए सबैले गर्थे नि, हामीलाई के छोड्थ्यो होइन। तपाईँको क्वेसनभित्र अलिकति मलाई थाहा भएको नभने किन नभने, म त जसलाई भए त छोड्दिनँ, मैले बुझेँ तपाईँको भित्रको रहस्य। त्यस कारण अरूले के छोड्थ्यो, सबैलाई चाहिँ पहिलो प्राथमिकता भएको विषय, मेरो नि पहिलो प्राथमिकता थियो, पहिले पछि त बुझ्नुभयो नि, कतिले त भन्नुहुन्थ्यो यो गृहको, मैले गृहको उसको ती तिनवटा कमिसनहरू खडा भए त्यहाँ, फेरि हामी मात्रै होइन, हामी त राज्यले सबैको उसमा चाहिँ आयोगहरू बनेका छन्, अनुसन्धानहरू कमिटीहरू बनेका छन्, कतिवटा बनेका छन् हेर्नु न, ती सबैको हो नि त्यो काम त। त्यसकारण चाहिँ
होइन, जनताको पनि केले पत्ता लागेन, घटना घटेको छ, विभत्स हो, पीडक पनि छ संलग्न भनिएको छ, तर पत्तै लाग्दैन।
होइन हो किन लाएन भन्ने विषय मैले अघि भने नि त, इभिडेन्स र उसको विषयले ट्याक्कै हुनु पऱ्यो होइन, त्यो कुराहरू त चाहियो नि त। त्यसै अब भनौँ न, अब फेरि त्यसमा कतिपय प्रयास पनि भए अर्को कोणबाट संदिग्ध अथवा त्यसलाई अलिक प्रमाणको आधारमा भएर ट्रायल गर्ने विषयमा जाँदाखेरि ठुलो चाहिँ आन्दोलन पनि चल्यो, आन्दोलन पनि भयो नि। तपाईँलाई प्रहरीले लगेर मात्र नि भएन, अभियोजन गर्ने फेरि सरकारी वकिल पनि छ, त्यो पाटो नि हेर्नुहोस्।
नजिक नजिक पुग्यो प्रहरी, मान्छे नजिक नजिक चाहिँ पुग्यो प्रहरी।
अब हामी त धेरै यसो खै मैले धेरै देख्दैन, तपाईँहरू कहाँ कतिको चाहिँ नि उसमा बोलाउनुहुन्छ, त्यो सरकारी वकिलहरूलाई पनि बोलाएर नि सोध्ने गर्नु के होइन। यस्तो मेरो ऊ चाहिँ तपाईँहरूलाई एडभाइस होइन, किन त्यहाँ त क्रिमिनल जस्टिस सिस्टम त्यहाँ लगेपछि प्रहरीको उसलाई सरकारी वकिलले आफ्नो किसिमले लैजान्छ, लाने नलाने उसको चाहिँ होइन, त्यसपछि आएर अदालतमा पुग्ने कुरो हुन्छ, अदालतले गर्ने निर्णयको कुरा छ।
न्यायिक मनमा विचलन आयो भने बिग्रिन्छ।
त्यसकारण यस्तो कुराहरूमा कम्प्लेक्सिटी
भनेपछि तपाईँले अभियोजन गरेरै मुद्दा लानु भएको थियो,
चाहिँ भयो, त्यतिखेर लग्यो हो नि त,
व्यक्तिलाई अभियोजन गरेरै मुद्दा अघि बढाएको थियो,
गएको थियो नि त, उनीहरूले नमानेको अवस्था छ नि। त्यस कारण त्यो यो पाटो के हो भने धेरै
त्यति बेला अभियोजन भएको व्यक्तिको हो बताइदिनुहोस् न त, त्यो त भन्न मिल्यो नि त,
व्यक्ति तपाईँहरू सबैलाई थाहा छ नि विष्ट भन्ने के
दिलीप सिंह श्रेष्ठ।
दिलीप सिंह विष्ट
उही हो संलग्न।
होइन, त्यही हो भन्ने भए त म त्यतिखेर लिएर आएर हालिदिइहाल्थेँ नि, अरू नाइ भने पनि। तर त्यहाँ गर्ने निकायले
घटनाको तथ्य प्रमाणले चाहिँ उही नजिक पुगेको थियो।
त्यतिखेरको आधारमा गएपछि यो मान्छेलाई होइन यो चाहिँ उसमा भयो भन्ने कुराले त्यहाँ जुलुसहरू उठ्न थाले, बवाल हुन थाल्यो। त्यसपछि त्यहाँ वकिलको उसबाट पनि त्यहाँ होइन उसलाई चाहिँ प्रस्तुत नहुने काम भयो नि त। मैले अघि भने नि यहाँ प्रहरीको मात्र भन्ने विषय पनि हुँदैन होइन, उहाँहरूले हेर्ने कुरो भयो। अब अनुसन्धानको उसमा उहाँहरूको त्यो अधिकार छ, त्यो अधिकार नभएकोले तैँले किन गरिस् भन्ने विषय त होइन। तर के भने मेरो आफ्नो उसमा चाहिँ नि अनेस्टली भन्नुपर्दा चाहिँ कम्प्लेक्स चाहिँ नि केस भएको हो, नभए त्यो होइन कम्प्लेक्स हुन गयो। अब धेरै ठाउँमा मैले अब त्यो नानीले पनि अरू केही युज गरेका थिएनन्, मोबाइल सोबाइल पनि थिएन।
होइन। त्यो गरेर त्यहाँ पुगेको मान्छेको भइदिएको भए आइ पनि सक्थ्यो होला, त्यहाँ पनि त छ नि कम्प्लेन। कतिपय घटना मेरै अनुभवमा नि तपाईँको चाहिँ नि हेमशङ्कर गिरी नेपालगञ्जमा म आइजी हुँदैमा भएको 12 वर्षै कति वर्षपछि तपाईँको यहाँ ललित खेल बडी खेलको घटना त म आफै अपराध महासंघ फाइल लिएर गएको थिएँ हेडक्वार्टरबाट, सचिवालयबाटै म चाहिँ पोस्टिङ भएपछि त्यो फाइल चाहिँ यसको चाहिँ म खोल्छु भनेर आखिर खोलाइयो।
12 वर्षपछि यहाँ ललितपुरकै एउटा बडी खेलको पनि 4 परिवारकै
अब यो त के भने 10-12 वर्ष लाग्छ भने होइन, हाम्रो त होइन, तत्काल नभए पनि केही समय लगाएर गर्ने नै विषय हो, सबको प्राथमिकतामा त्यसैमा राखेको हुन्छ।
पक्राउ गर्नुभयो।
तर के भने त्यो त्यति सहज बन्न गएन, कुरा त्यो हो।
हस् त,
अब घटना त अब लामो समयपछि पनि रिभिल भएका खुलिएकाहरू रहस्योद्घाटनहरू भएका छन्।
पछि खोल्न सक्छ निर्मला हत्या बलात्कार पछिको हत्या प्रकरणको फाइल खोलेर दोषी पक्राउ पर्न सक्छ।
हजुर, अब त्यो त लागिरहेछन्, सबैको प्राथमिकतामै परेको छ। त्यहाँ मात्र नभएर मन्त्रीहरूकै प्राथमिकता परेको छ त, पुलिसकोमा त यसै नै पर्ने भयो होइन र। त्यस कारण चाहिँ त्यो आउला के के गर्दैछन्, अब त्यो अहिलेको अपडेट मैले त लिएको छैन।
हस् त, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् यहाँले पनि अब केही कुराहरू चाहिँ राख्ने मौका अवसर दिनुभयो, यहाँ लगायत सबै टिमलाई चाहिँ हार्दिक आभार धन्यवाद दिन्छु।